मैले प्रभुलाई के सोध्दै थिएँ भन्दाखेरि, प्रभु तपाईँले के भन्न चाहनुहुन्छ योपालि? किनभने हामीले नानीहरूलाई कार्टुन हेर्नु हुँदैन, जङ्क फुड खानु हुँदैन, आर्टिफिसियल इन्टेलिजेन्स के हो सबै बताइसकेका छौँ। अब चाहिँ के भन्नुपर्ने? अब चाहिँ तपाईँको के भन्नु छ, के भन्नु गएर नानीहरूलाई, यत्रोजना नानीहरू आउँदैछ, आमा बुवाहरू आउँदैछ भनिकन प्रार्थना गरिरहेको थिएँ। अनि हामी 21 दिनको उपवासमा तपाईँहरू प्राय हुनुहुन्थ्यो, म पनि थिएँ। अनि जसै म दार्जिलिङको राङभाङ भन्ने ठाउँमा टिपन डाँडामा एक बिहान उठेर प्रार्थना गर्दै थिएँ। हाम्रो अस्ति सभा थियो। अनि त्यो सभा हुँदाखेरि चाहिँ प्रभुले मलाई यो वचन दिनुभयो, प्रकाशको किताब 17 अध्यायको 14 पद। अनि त्यहाँदेखि प्रभु मसँग बोल्न थाल्नुभयो। अनि प्रभुले भन्नुभयो, अब यो कुरा सिका, अब यो कुरा आउने पुस्तालाई सिका, मेरो सैन्य दललाई खडा गर भनिकन प्रभुले भन्न थाल्नुभयो। अनि यो वचनमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि, बोलाइएको, चुनिएको अनि विश्वासयोग्य तीनवटा शब्द बताएको रहेछ। यीशु ख्रीष्टसँग हुनेहरू चाहिँ ती व्यक्तिहरू थिए भनेर लेखेको रहेछ। जुन व्यक्तिहरू चाहिँ यीशु ख्रीष्टसँग थिए तिनीहरू चाहिँ को थिए भन्दाखेरि बोलाइएको, चुनिएको अनि विश्वासयोग्य मानिसहरू रहेछ भनिकन प्रभुले बताउनु भयो। अनि यो विषयमा तैँले सिकाउनु। अनि यो आजको सभामा जसै तपाईँ आउनुभएको छ, परमेश्वरले यहाँ आउनुभएको हरेकलाई यो झरीको नयाँ दान, वरदान, आश्चर्य काम गर्ने, चङ्गाई गर्ने अनि अलौकिक कुराहरूलाई सुपर नेचुरल ऱ्यामभित्र पस्ने अब डोरवेलाई प्रभुले आजको दिनदेखि यहाँ भएको बालकहरू, आमा बाबुहरू, तपाईँ टिनेजर्सहरू जतिजना पनि आउनुभएको छ, अभिभावकहरू, हरेकको जीवनमा परमेश्वरले एउटा नयाँ काम गर्न जाइराख्नु भएको छ। र यस कारणले गर्दाखेरि आज यो सभाबाट तपाईँले के कुरा आशा गर्नुपर्ने हो भन्दाखेरि, अब म तपाईँलाई केही कुराहरू बुझाउँछु पहिला, अनि त्यो बुझाएपछि चाहिँ म तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु। आज हाम्रो आदरणीय प्रभुको दास आदरणीय शिल्पी दाजु पनि आउनुभएको छ। अनि हामी भइकन अनि यहाँ जतिजना हाम्रो प्रार्थनाको दलहरू हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्न गइरहेका छौँ। सो यति बेला आफ्नो हृदयलाई तपाईँले तयारी बनाउनुहोस्। अनि त्यो सिक्दै गर्दाखेरि प्रभुले मलाई एउटा उखानबाट सिकाउनु भनिकन भन्नुभयो। अनि यो उखान म तपाईँहरूलाई देखाउन चाहन्छु नक्सामा। सो तपाईँले मत्तीको किताब 20 अध्यायमा भएको उखानलाई यहाँ बताउन चाहन्छु। तपाईँले अगाडि नक्सा हेर्नुहोस्। तपाईँहरू देख्दै हुनुहुन्छ सबैजनाले नक्सा क्लियरली देख्दै हुनुहुन्छ? ओके। सो यो नक्सामा तपाईँले माथि घडीमा कति बजी देख्नुहुँदैछ? हजुर, 6 बजेको तपाईँले देख्दै हुनुहुन्छ त्यो घडीमा। अनि अब यसरी प्रभुले उखान भन्नुभयो, मत्तीको किताब 20 अध्यायको 1 देखि लिएर 2 पदमा, स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्क्यो। खेतालाहरूसँग दिनमा पाउने ज्याला तोकेर उनले तिनीहरूलाई दागबारीमा पठाए। अब यहाँ हेर्नुहोस् नानीहरू, यहाँ तपाईँले एउटा खेतको मालिकलाई देख्दै हुनुहुन्छ। अनि यो खेतको मालिक चाहिँ बाटोमा खेतालाहरूलाई, खेताला भनेको खेतमा काम गर्ने मान्छेहरूसँग उभिएर उनीहरूलाई काममा लगाउँदै रहेछ। अनि त्यो काममा लगाउँदै गर्दाखेरि चाहिँ उनीहरूले बिहानको फर्स्ट आवरमा, बिहानको 6 बजी, सो बाइबलको टाइम्सहरूमा चाहिँ नि दिनमा 11 घन्टा उनीहरूले काम गर्दैछ। बिहानको 6 बजीदेखि लिएर बेलुकीको 5 बजीसम्म काम गर्दैछ। सो बिहानको 6 बजी चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले लगिकन गइकन मानिसहरूलाई काममा लगाएको छ। अनि त्यो टाइमले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यो टाइम जुन चाहिँ फर्स्ट आवरको खेताला थियो त्यो चाहिँ कहाँदेखि सुरु भएको रहेछ भन्दाखेरि त्यो चाहिँ प्रोफेट ड्यानियलको टाइमदेखि सुरु भएको रहेछ। पहिलो समयको खेतालाहरू चाहिँ त्यहाँदेखि सुरु भएको रहेछ। किन भन्दाखेरि चाहिँ प्रोफेट ड्यानियललाई चाहिँ परमेश्वरले अब भविष्यमा हुने कुराहरू देखाउन थाल्नुभयो। त्यो चाहिँ पहिलो टाइम थियो। सो एउटा टाइम लाइन छ। अनि तपाईँले यतापट्टि एउटा सुनको टाउको भएको व्यक्तिलाई तपाईँले देख्दै हुनुहुन्छ। अनि त्यो चाहिँ एउटा एम्पायर थियो। सुन्नुहोस् है नानीहरू, अब तपाईँहरूसँग आज म ठुलो मान्छेहरूसँग बात गरेको जस्तै कुरा गर्दैछु। तपाईँले यहाँ सुनको टाउको भएको एकजना व्यक्तिलाई देख्दै हुनुहुन्छ। अनि यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ बेबिलोनियन एम्पायर थियो।
अनि यो बेबिलोनियन एम्पायर चाहिँ प्रभु येशू ख्रीष्ट आउनु भन्दाखेरि 605 इयर्स अगाडि थियो। येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला 605 वर्ष अगाडि यो बेबिलोनियन एम्पायर थियो। अनि त्यो समयमा चाहिँ ड्यानियल जस्तो अगमवक्ताहरू, नहेमियाहरू जस्तो, एज्राहरू जस्तो व्यक्तिहरूलाई हामी यरुबाबेलहरू जस्तो देख्छौँ, हाग्गै भन्ने प्रफेटलाई देख्छौँ। सो यो माइनर प्रफेट्सहरूलाई देख्छौँ। सो त्यो माइनर हाग्गै, ड्यानियल, नहुम, एज्रा, त्यहाँदेखि अरू थुप्रो यस्तो प्रफेटहरू छ, मिका, मलाकी, त्यो प्रफेट्सहरू चाहिँ त्यो समयको खेतालाहरू थियो। अनि त्यो खेतालाहरूलाई परमेश्वरले काममा लगाउनु भएको रहेछ फर्स्ट आवरमा। अब यहाँ तपाईँलाई नि यो भन्दाखेरि अहिले अब ध्यान दिएर सुन्नु भएन भने बुझ्नुहुन्न, तपाईँले ध्यान दिनु। सो त्यसको बादमा यो खेतको मालिक चाहिँ अब दोस्रो टाइममा पनि गएछ। दोस्रो टाइम चाहिँ कति बजी थिएछ भन्दाखेरि चाहिँ त्यो चाहिँ बिहानको 9 बजी, 9 बजीदेखि थिएछ। दोस्रो समयमा पनि ऊ गयो, ऊ 9 बजीतिर बाहिर निस्कियो र उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देख्यो। अरू मान्छेहरूलाई पनि देख्यो, त्यत्तिकै उभिरहेको थियो, काम नगरी उभिरहेको थियो। र उनले तिनलाई भन्यो, तिमी पनि दाखबारीमा जाऊ र उचित छ, जे उचित छ म तिमीहरूलाई दिन्छु। अनि त्यो टाइम चाहिँ कुन चाहिँ थियो भन्दाखेरि वर्ल्ड एम्पायरमा चाहिँ त्यो चाहिँ पर्सियन एम्पायर थियो। सुन्नुहोस् है नानीहरू, अबको जेनेरेसनको नानीहरूले चाहिँ नि यो कुरालाई बुझ्नुपर्छ। अब बुढो बाजे नुहाको गीत मात्रै गाउने होइन, दाउदको मायामा हेर्काको गोलियतको यत्रोको मात्रै कुरा गर्ने होइन। You have to understand हामी को हौँ, हामी किन यो समयमा पृथ्वीमा छौँ बुझ्नुपर्छ। अभिभावकहरूले, आमा बाबुहरूले, जवानहरूले, लिडर्सहरूले, सबैजनाले बुझ्नुपर्छ हामी किन यो टाइममा छौँ। हामी भएको समय चाहिँ एकदमै शक्तिशाली समय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सो यति बेला चाहिँ पर्सियन एम्पायर थियो। अनि त्यो पर्सियन एम्पायर चाहिँ 539 to 339 AD मा थियो। सो यति बेला हामी कुन चाहिँ मान्छेहरूलाई देख्छौँ भने नि मोर्दकै, एस्तर है, यस्तो किसिमको अर्को लेभलको खेतालाहरूलाई देख्छौँ। उनीहरूले पनि काम गरिरहेको थियो, उनीहरूले पनि काम गरिरहेको थियो र उनीहरूको पनि आफ्नो आफ्नो भूमिकाहरू थियो। सो त्यो सेकेन्ड लेभलको खेतालाहरूलाई हामी यो ठाउँमा देख्छौँ। दोस्रो लेभलको खेतालाहरूलाई हामी यो ठाउँमा देख्छौँ। सो प्रभुले के गर्नुभयो, उनीहरूलाई पनि लगिकन भन्नुभयो तिमीहरू पनि जाऊ अनि मेरो खेतमा काम गर। अब थर्ड देखाउन चाहन्छु, तेस्रो चाहिँ को थियो भन्दाखेरि चाहिँ 12 बजीको खेतालाहरू थियो। 12 बजीको खेतालामा चाहिँ हामी कसलाई देख्छौँ भन्दाखेरि चाहिँ ग्रिसको एम्पायरलाई देख्छौँ, ग्रिसको एम्पायरलाई देख्छौँ। अनि त्यो चाहिँ फेरि थर्ड एम्पायर थियो। सो वर्ल्डको एम्पायर्सहरू थियो। हामी नि यो समयको धाराबाट बग्दै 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 यहाँ आइपुगेको। कतिजनालाई थाहै छैन म किन यो पृथ्वीमा जन्मेँ, कतिजना रिसाइरहेको छ म किन यो घरमा जन्मेँ, कतिजनाले बुझेकै छैन, उनीहरूले गनगन गरिरहेको छ म किन यस्तो, मलाई किन यस्तो भनिकन। अनि हामी आमा बाउहरूले पनि बुझ्न सकेको छैन थुप्रोपल्ट। अनि हामी लिडर्सहरूले पनि बुझ्दैन यो कुराहरूलाई, नबुझ्दाखेरि हामी बुझाउनु जान्दैनौँ। तर मैले तपाईँहरूले जान्नुहुन्न भनेको होइन, मलाई माफ गर्नुहोस् त्यो भन्दै गर्दाखेरि, तर हामीले खोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। सो यो चाहिँ थर्ड एम्पायर हो। सो थर्ड एम्पायर चाहिँ 12 बजीको एम्पायर हो। सो हामी थर्ड एम्पायरलाई यहाँ हेर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले कुन चाहिँ देख्यौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रिसको एम्पायर थियो, ग्रिसको एम्पायर थियो। यो चाहिँ थर्ड एम्पायर थियो। अब त्यसको बादमा फोर्थ एम्पायर आयो, त्यो चाहिँ 3 बजी आएको छ, 3 बजी आएको छ, स्लाइड नम्बर 20 मा छ। त्यो चाहिँ नेक्स्ट एम्पायर हो। अनि त्यो एम्पायरलाई चाहिँ रोमन एम्पायर भनिकन चिन्छ। के भन्छ अरे हजुर? ओके, अब यहाँ नानीहरूलाई सोध्नु पऱ्यो क्विज। फर्स्ट एम्पायर कुन चाहिँ थियो हजुर? बेबिलोन थियो। गुड, यतापट्टिकोले भन्दैछ, अब यतापट्टिकोलाई थाहा छ कि छैन। सेकेन्ड एम्पायर कुन चाहिँ थियो हजुर? हजुर, पर्सिया थियो। ओके गुड। थर्ड ग्रिस थियो। अब फोर्थ कुन चाहिँ रहेछ? Roman empire.
त्यो यो फोर्थ एम्पायर चाहिँ रोमन एम्पायर हो। अनि यो रोमन एम्पायरको बादमा चाहिँ यो अगाडिको स्लाइड लगाइदिनुहोस् ल। हुन्छ, यसलाई पढेन भने पनि केही छैन, तर त्यो भनिन्जेलसम्म त्यही लगाइदियो। फोर्थ एम्पायर चाहिँ रोमन एम्पायर थियो। अनि रोमन एम्पायरको बादमा लास्टको एम्पायर आयो। अनि त्यो लास्टको एम्पायर चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मिक्स्ड एम्पायर हो। लास्ट एम्पायर चाहिँ त्यो चाहिँ मिक्स्ड एम्पायर हो। अनि यो मिक्स्ड एम्पायरको बारेमा चाहिँ ड्यानियलले अगमबानी गरेको थियो। अगमबानी के गरेको थियो भन्दाखेरि चाहिँ यो नक्सामा हेर्नुभयो भने तपाईँले खुट्टा देख्नुहुँदैछ त्यो मूर्तिको अघिको, आधी चाहिँ माटोको छ, आधी चाहिँ फलामको छ। सो माटोले चाहिँ हाम्रो लाइफमा देखाउँछ। अस्ति तपाईँ जतिजना दार्जिलिङमा हुनुहुन्थ्यो, यो कुरालाई मैले सेयर गर्दै थिएँ कि कसरी आइरन म्यानको इक्जाम्पल देखाइकन मैले तपाईँलाई भन्दै थिएँ कि कसरी आइरन म्यान चाहिँ एउटा सिग्नल हो हाम्रो लागि। संसारले पनि के कुरा गर्दैछ त्यो बताउँछ इन्डाइरेक्टली। अनि फलाम र माटो मिसिन्छ भन्ने कुरालाई, माटो चाहिँ हामी मानिसहरू चाहिँ माटोले बनिएको हो। सो त्यसले गर्दाखेरि बाइबलमा के भन्यो भने जब त्यो लास्ट एम्पायर आउँछ, त्यो लास्ट एम्पायर आउँदाखेरि चाहिँ लास्ट एम्पायरको नक्सा चाहिँ यस्तो हुन्छ। सो यहाँ म तपाईँलाई ब्लो गरिकन देखाउन चाहन्छु लास्ट एम्पायरको नक्सा कस्तो हुन्छ। So it will be like this. तपाईँले यहाँ देख्दै हुनुहुन्छ मान्छेको ब्रेनमा चिपहरू हाल्ने टेक्नोलोजी भएको है। अनि त्यसको बादमा तपाईँले के देख्नुहुन्छ भने मान्छे कहिले पनि नमर्ने उनीहरूले टेक्नोलोजीहरू बनाइरहेको छ। अनि त्यहाँदेखि केलाई रिप्लेस गर्दैछ मान्छेलाई? ह्युमेनोइड रोबोट्सले रिप्लेस गर्दैछ। अनि मान्छेले के भन्दैछ, बाई 2030 चाहिँ मान्छे नमर्ने हुन्छ। That is a lie of the devil, शैतानको झुटो, तर भए पनि भनिरहेको छ। अनि फोर्थ कुरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्सलाई हामी देख्छौँ, जहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स छ, मसिन लर्निङ छ, डिप लर्निङ, यस्तो किसिमको कुराहरू आउँदैछ। यो चाहिँ कसको टाइममा भइरहेको छ? हजुर, कसको टाइममा हुँदैछ? हजुर, हाम्रो। That is the last empire. हामी चाहिँ नि लास्ट एम्पायरमा आएको छौँ। यो कुरालाई ड्यानियलले भनेको थियो। अनि यो कुरालाई चाहिँ यीशु ख्रीष्टले उखानमा भन्नुभयो हामीलाई। जुन कुरा दानियलले चाहिँ उसले चाहिँ एउटा नक्साको रूपमा भनेको थियो, त्यो कुरा चाहिँ हामीलाई उखानमा भनेको छ। अनि त्यसको बादमा 20 अध्यायको 8 पद, हल्ला नगर तिमीहरू, हल्ला नगर। 20 अध्यायको 8 पदमा त्यहाँ के भनेर लेखेको छ भने, जब साँझ पर्यो तब दाख मालिकले आफ्नो कर्मचारीहरूलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेदेखि लिएर पहिले आउनेसम्म तिनीहरूको ज्याला देऊ भनेको छ। अनि त्यसलाई चाहिँ नि दानियलले कसरी भनेको रहेछ हेर्नुहोस्। यहाँ हेर्नुहोस् यो नक्सामा, यहाँ तपाईँले देख्दै हुनुहुन्छ दानियलको किताबमा। अब मैले तपाईँलाई दानियलको किताब 2 अध्यायको 34देखि लिएर 35 पदमा, अब यहाँ देख्नु सक्दैन, हामी माफी चाहन्छौँ, आज हाम्रो कम्प्युटरसँग जोइन गर्ने कुरा नै राम्रोसँगले वर्कआउट गरेन, तर जे भए तापनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ दानियलको किताब 2 अध्यायको 34देखि लिएर 35 पदमा, तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैको हातहरू बिना काटियो, जसले त्यसको मूर्तिलाई त्यसको फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो। यहाँ हेर्नुहोस् त, यो मूर्ति लडेको छ, अल्टिमेटली यो मूर्ति लडेको छ। अनि यो मूर्ति लड्नु चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो डल्लै संसारको एम्पायर्सहरू चाहिँ एन्ड हुनु, सकिने एउटा साइन थियो। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। अनि हावाले तिनीहरूलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कसैले कुनै ठाउँ पाएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो भनेर लेखेको छ। त्यो ढुङ्गा चाहिँ के हो भन्दाखेरि चाहिँ that is the new kingdom, नयाँ राज्य हो। अनि त्यो राज्य चाहिँ येशू ख्रीष्टको राज्य हो। सो तपाईँले यो नक्सामा हेर्नु हुँदाखेरि नि, जब येशू ख्रीष्टले यो प्याराबल भन्नुभयो, जब लास्ट अन्तिम समयको खेताला आयो, अन्तिम समयको खेताला आउने बित्तिकै के भयो भन्दाखेरि काम सक्यो, काम सक्यो। अन्तिम समयको खेताला आउने बित्तिकै के भएछ? हजुर हजुर। अनि त्यो अन्तिम समयको खेताला चाहिँ हामी हो। हामी चाहिँ यो टाइममा आइपुगेको छौँ। बुझ्दैछ नानीहरूले? हजुर, बुझ्नु हुँदैछ? कतिजनाले बुझ्नु हुँदैछ मैले भनेको कुरा? यसो हात देखाइदिनुहोस् त। त्यसले गर्दा तपाईँ बोल्नुपर्ने हुन्छ है। फेरि तपाईँ बोल्नु भएन भने चाहिँ मलाई थाहै हुँदैन तपाईँ बुझ्यो कि बुझेन, त्यहाँदेखि म अगाडि बढ्नै सक्दिनँ। हामी चाहिँ त्यो अन्तिम समयमा जुन कुरा दानियलले देखेको थियो, आज भन्दाखेरि 2600 इयर्स अगाडि दानियलले जुन प्रभुले उसलाई जुन दर्शन देखाउनु भएको थियो, त्यो दर्शनको कम्प्लिसनमा हामी आइपुग्यो। अनि यीशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि जुन उखान भन्नुभयो, जुन प्यारेबल भन्नुभयो, त्यो प्यारेबल अनुसार पनि हामी लास्ट टाइममा हामी आइसकेको छौँ। लास्ट टाइममा आइपुग्दाखेरि चाहिँ के हुन्छ त? अब what happens, त्यो म तपाईँलाई देखाउन चाहन्छु। त्यो आउँदै गर्दाखेरि चाहिँ बाइबलमा भनेको छ, there will be a sign in heaven, आकाशमा एउटा चिन्ह देखा पर्छ भनेको छ। रेभलेसन च्याप्टर 12 मा एउटा चिन्ह देखा पर्छ भनेको छ, एउटा साइन देखा पर्छ। अनि त्यो साइनमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजनाले खोल्नुहोस् आफ्नो Bible, Revelation chapter 12, Revelation chapter 12 verse 1। सबैले खोल्नुहोस्, नानीहरूले, आमा बाउहरूले पनि खोल्नुहोस्। तपाईँ टिचर्सहरूले, आमा बाउले भरे घरमा गएर नानीहरूलाई बुझाउनु पर्ने हुन्छ। अनि तपाईँले आमा बाउले नानीहरूलाई सोध्नुहोस्, तपाईँ छक्कै पर्नुहुन्छ उसले बुझेको देखेर। कतिजनालाई सायद यस्तो भइरहेको छ होला, यो नानीहरूले बुझ्छ कि होइन? हामी ठुलोले भन्दाखेरि बेसी बुझ्छ, किनभने हामी अगमबानीमय समयमा छौँ। अनि त्यसले गर्दाखेरि आत्माको काम आत्माले चाहिँ गवाई दिन्छ, बुझ्छ उनीहरूले। सो नानीहरूले पनि ध्यान दियो भने चाहिँ बुझ्छ। सो रेभलेसन च्याप्टर 12 भर्स 1 मा के लेखेको छ? यसो भनेर लेखेको छ, स्वर्गमा एउटा आश्चर्यपूर्ण चिन्ह देखा पर्यो, देखियो।
सूर्य पहिरेकी एउटा स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लाएको थियो। यहाँ म तपाईँलाई माथि आकाश देखाउन चाहन्छु। राति नि अँध्यारोमा हामीले आकाशलाई हेऱ्यो भने यस्तो हुन्छ, यस्तै हुन्छ होइन? अब फरक यति छ, यो धर्का चाहिँ देख्दैन। यो धर्का चाहिँ मान्छेले एउटा इमेजिनेरी लाइन ड्र गरेको मात्रै हो। तर राति आकाशलाई हेर्दै गर्दाखेरि चाहिँ राति आकाश चाहिँ यसरी कता कता स्टार्सहरू देख्छ, त्यो देख्छ। तर त्यो स्टार्सहरूको चाहिँ, त्यो स्टारहरूलाई चाहिँ यस्तो प्रकारले बसेको छ, त्यसको नाम दिएको छ। त्यसको नाम चाहिँ संसारको साइन्टिस्टहरूले या ताराहरूलाई स्टडी गर्ने मान्छेहरूले त्यसलाई एक एकवटा नाम दिएको छ। जस्तो कि तपाईँले यो तारालाई हेर्दै गर्नुभयो भने, यो तारालाई यहाँ तपाईँले नक्सामा हेर्नुभयो भने यो डटलाई तपाईँले जोड्नुभयो, यो डटदेखि माथिको डट, अलिकति जुम इन गरिदिनुहोस् हजुर। तपाईँले यो डटलाई, यो ताराको डटलाई यो पोइन्ट, त्यो पोइन्ट, त्यो पोइन्ट अनि त्यो पोइन्ट, त्यो पोइन्ट अनि उहाँ माथिको लास्टको पोइन्टलाई हो, त्यो पोइन्टलाई, यो पोइन्टलाई जोड्यो भने कस्तो देख्छ? त्यसलाई चाहिँ एउटा के भन्नु, एउटा केटी जस्तै, स्त्री जस्तै देख्छ। अनि त्यसलाई चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भर्गो भनेर भन्यो। So Virgo is a cluster of stars, ताराहरूको समूह हो त्यो चाहिँ। अनि बाइबलमा लेखेको चाहिँ जुन चाहिँ कुराहरू छ नि, प्रभुले भन्नुभएको छ, म चाहिँ तिमीहरूसँग साइन्सहरूद्वारा बोल्छु, म चाहिँ तिमीहरूसँग स्टार्सहरूद्वारा बोल्छु, मैले चाहिँ पृथ्वीमा अन्तरिक्षमा चाहिँ मैले साइन्स अनि स्टार्सहरू राखिदिएको छु, त्योद्वारा चाहिँ म तिमीहरूसँग बोल्छु भन्ने भयो प्रभुले। सो प्रभुले भन्नुभएको कुरामा चाहिँ जब प्रकाशको किताब 12 अध्याय लेखियो, त्यति बेला चाहिँ के भन्यो भने उसले आकाशमा एउटा स्त्रीलाई देख्यो। अनि त्यो स्त्री चाहिँ एउटा कस्तो खालको स्त्री थियो भन्दाखेरि चाहिँ उसले सूर्य पहिरेको जस्तो देख्यो। सो यो स्टारको फर्मेसन यसरी अघि जुन चाहिँ मैले अँध्यारोमा तपाईँलाई जोडेर देखाएँ, यो जोडिँदाखेरि चाहिँ यसरी बनिन्छ, त्यसलाई भर्गो भन्छ, त्यसलाई भर्गो भन्छ। माथिकोलाई जोड्यो भने लियो भन्छ। तर तपाईँले चाहिँ फेरि न्युज पेपरमा लेखेको त्यो होरोस्कोप चाहिँ पढ्नु हुँदैन, बुझ्नुभयो? त्यो चाहिँ प्रभुलाई मन पर्दैन। तर मैले आज स्टार्सको बारेमा तपाईँलाई भनेको, स्टार्सहरू कसरी बसेको छ। सो त्यो स्टार्सहरू यस्तो प्रकारले फर्म हुन्छ एक दिन कि के हुन्छ, त्यो फर्म हुँदै गर्दाखेरि चाहिँ स्टार्सहरू त्यसरी मिल्छ।
अब हाम्रो आकाशमा जति पनि स्टार्सहरू छ नि, त्यो चाहिँ एक ठाउँ फिक्स छैन। त्यो चाहिँ के हुन्छ? मुभ भइरहन्छ। जसरी हाम्रो अर्थ रोटेट हुन्छ सनको वरिपरि, त्यसरी स्टार्सहरू पनि मुभ भइरहन्छ, चलेको चलेको गर्छ, एउटा ठाउँदेखि अर्को ठाउँमा चलिरहन्छ। त्यसको एउटा फर्मेसन छ। अनि यो फर्मेसनमा चाहिँ कहिले पनि आएको थिएन अहिलेसम्म स्टार्स, नेभर, कहिले पनि आएको थिएन। कहिले आयो भन्दाखेरि चाहिँ 23 September 2017मा आयो। 23 September 2017मा आयो। अनि त्यहाँदेखि चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो स्त्रीले चाहिँ एउटा बालकलाई जन्माउँछ, अनि त्यो बालकलाई चाहिँ जन्माउने बित्तिकै अजिङ्गरले खाने कोसिस गर्छ भनेको छ। सो अजिङ्गर भनेको चाहिँ शैतानलाई भनेको हो, स्त्री भनेको चाहिँ चर्च हो, बालक भनेको चाहिँ त्यो लास्ट जेनेरेसन हो, लास्ट जेनेरेसन हामीहरूको कुरा गरेको। सुन्नुहोस् है नानीहरू, हाम्रो जेनेरेसनमा यीशु ख्रीष्ट आउनुहुन्छ है, हाम्रो जेनेरेसनमा आउनुहुन्छ। सुन्नुहोस् चर्च, प्रभु चाहिँ हाम्रो जेनेरेसनमा आउनुहुन्छ। तपाईँहरू तयारी हुनुहुन्छ? हजुर, तयारी छैन भने हुनुहोस्। म तयारी छु भन्नु र हुनुमा बहुत फरक छ। हामी हुनुपर्छ। प्रभु चाहिँ हाम्रो जेनेरेसनमा आउनुहुन्छ। सुन्नुहोस् है यो कुरा। सो यो हाम्रो लागि गुड न्युज हो कि होइन भन्नुहोस् त? हजुर, गुड न्युज हो नि हाम्रो लागि। हाम्रो लागि सुसमाचार हो, मेरो प्रभु आउँदै हुनुहुन्छ। आमेन। प्रभु आफ्नो चर्चलाई लिनलाई आउँदै हुनुहुन्छ। आमेन। सुन्नुहोस् है। सो त्यति बेला चाहिँ के हुन्छ भनेको छ भने रेभलेसन च्याप्टर 12 भर्स 7 मा चाहिँ यसो भनेर लेखेको छ, त्यो स्त्रीले चाहिँ एउटा छोरो जन्मायो भनेको छ। अनि त्यो छोरा चाहिँ जुन चाहिँ शब्द चलाएको छ ओरिजिनल टेक्स्टमा, त्यो चाहिँ हुर्केको छोरा जन्मायो भन्छ। कहिले पनि एउटा स्त्रीले चाहिँ हुर्केको छोरा जन्माउँदैन। उसले जन्माउँदाखेरि चाहिँ सानो नानी जन्मिन्छ, रुन्दै जन्मिन्छ। तर यो छोरा चाहिँ हुर्केको छोरा जन्मायो। अनि त्यहाँदेखि त्यो छोरा जन्मिने बित्तिकै चाहिँ के भएको छ भन्दाखेरि त्यो छोरा जन्मिने बित्तिकै चाहिँ स्वर्गमा एउटा युद्ध भएको छ। There is a battle. स्वर्गमा एउटा युद्ध भएको छ। अनि त्यो युद्धमा चाहिँ शैतानलाई चाहिँ तल भुइँमा खसालिदिएको छ। र आज चाहिँ नि यो ठाउँमा हामी भेला भएको चाहिँ नि हो त्यो युद्ध गर्ने ख्रीष्टको सेनाहरू तयारी पार्नलाई आज यो ठाउँमा आएको हो। बुझ्दै हुनुहुन्छ? तपाईँ कतिजना तयारी हुनुहुन्छ? साँच्ची नै तयारी हुनुपर्छ है। अब त्यसलाई कसरी जित्छ? अब त्यसलाई जित्नुको लागि चाहिँ नि त्यो पनि बताएको छ। कसरी जित्छ भनिकन त्यो पनि बताएको छ। म तपाईँलाई देखाइदिनु पर्यो। त्यसलाई जित्ने चाहिँ नि यसरी लेखेको छ। रेभलेसन च्याप्टर 12 भर्स 11 मा लेखेको छ। यसो भनेर लेखेको छ, They conquered him, उनीहरूले जित्यो भनेको छ। जित्छ अरे उनीहरूले। हामीले शैतानलाई जित्छौँ अरे। हामीले शैतानलाई जित्छौँ। अगाडिको हार्यो भने चाहिँ अब चाहिँ जित्ने पुस्ता प्रभुले खडा गर्दै हुनुहुन्छ। अब चाहिँ जित्ने पुस्ता खडा गर्दै हुनुहुन्छ। को हो त्यो जित्ने पुस्ता? को हो? हेर्नु त यसो, को हो? ओके, सुन्नुहोस्, कसरी जित्छ पनि भनेको छ। अब यहाँ कसरी जित्छ भन्दाखेरि चाहिँ by the blood of the Lamb, थुमाको रगतले जित्छ। सबैले भन्नुहोस् त, थुमाको रगत भन्नुहोस् त। थुमाको रगतले म जित्छु भन्नुहोस् त। सो अबको पुस्ताले चाहिँ नि थुमाको रगतको शक्तिलाई बुझ्छ। They will understand. अबको नानीहरूले चाहिँ नि थुमाको रगतलाई बुझ्छ। बुझ्दैछ नानीहरू? केलाई बुझ्छ अरे तिमीहरूले? केलाई? गुड। सो थुमाको रगतले जित्छ अरे नम्बर 1 मा। अनि नम्बर 2 भन्दैछ, and the word of their testimony भन्दैछ। उनीहरूको गवाईको वचनले जित्छ अरे। केले जित्छ? गवाईको वचन भनेको चाहिँ नि तिमीहरूले वचन अनुसार जिउनु थाल्छ। शैतान चाहिँ नि त्योसँग डराउँछ जो चाहिँ वचन अनुसार जिउनु थाल्छ। त्यो मान्छेसँग, त्यो नानी होस् या ठुलो होस्, जो पनि वचन अनुसार जिउनु थाल्छ नि, शैतान चाहिँ त्योसँग डराउनु थाल्छ। शैतानले तिमीलाई केही पनि गर्नु सक्दैन जबसम्म तिमी थुमाको रगत र परमेश्वरको वचन अनुसार जिउन थाल्छौ। आमेन। के केले अरे? नम्बर 1 थुमाको रगत, अर्को वचनको गवाईले। अनि नम्बर 3 चाहिँ नि कसरी जित्छ अरे भन्दाखेरि उनीहरूले आफ्नो प्राणलाई मृत्युसम्म पनि माया गर्दैन, त्यो डराउँदैन। त्यो बालकहरू चाहिँ डराउने हुँदैन, त्यो बालकहरू चाहिँ डराउने हुँदैन, तर उनीहरू चाहिँ साहसी हुन्छ। सो आज जस्तै हामी प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले नि हो त्यो सामर्थ्य यहाँ भएको एक एकजना बालकको जीवनमा खनाउनुहुन्छ। को को तयारी छ त्यो लिनलाई? हजुर, मुख खोलेर प्रभुलाई भन्न, प्रभु म तयारी छु भन। मेरो जीवनको भाँडालाई म यति बेला रित्तो बनाउँछु, अब तपाईँको सामर्थ्यले मलाई भर्नुहोस्। अब चाहिँ के गर्छ भने नानी, तिमीहरूले रोगीहरूलाई निको पार्न थाल्छौ, तिमीहरूले चाहिँ भूतहरूलाई धपाउन थाल्छौ, तिमीहरूले चाहिँ मुर्दाहरूलाई जगाउन थाल्छौ। तिमीहरूको घरमा मान्छेहरू लङ्गडे भएर आउँछ तर हिँड्दै जान्छ। तिमीहरूको घरमा नि आँखा नदेख्नेहरू आउँछ तर देखेर जान्छ। कान नसुन्नेहरू आउँछ, सुन्ने भएर जान्छ। किनभने प्रभुले भन्नुभएको छ, अब त्यो दिन पछाडि चाहिँ म फर्किन्छु र म मेरो आत्मा सबैजनामाथि खनाउँछु। को हो त्यो सबैजना? तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु म हो त्यो व्यक्ति भन्नुहोस्। सुन्नुहोस् है, तर म तपाईँलाई बुझाउँछु अब कसरी हुन्छ भन्ने कुरालाई म बुझाउँदै लान्छु तपाईँलाई। सो हामी स्लाइड नम्बर 2 देखि जान्छौँ। अब त्यहाँ के भनेर लेखेको छ, अब तपाईँलाई म केही स्लाइडहरू देखाउँछु आज, अनि तपाईँलाई बुझाउँदै लान्छु। अब यसो भनेर लेखेको छ, दोस्रो तिमोथी 2 अध्यायको 3 अनि 4 पदमा यसो भनेर लेखेको छ, Share in the suffering as a good soldier of Christ. यीशु ख्रिस्टको सेना हो भने चाहिँ नि ऊ चाहिँ यीशु ख्रिस्टको सफरिङमा पनि भाग लिन्छ अरे। को को चाहिँ यीशु ख्रिस्टको सेना हुन चाहनुहुन्छ? सुन्नुहोस् है, ठट्टा नगर्नुहोस् ल कसैले पनि। कतिजना किशोर अवस्थाको छोराहरू छोरीहरू आएको छ, ठट्टा नगर्नुहोस्। If you think it is funny, you can go, तपाईँ जान्न सक्नुहुन्छ, तर don't joke, यो सिरियस कुरा हो। सो पोइन्ट नम्बर 1 चाहिँ के रहेछ भन्दाखेरि नि, पोइन्ट नम्बर 1 चाहिँ उनीहरू चाहिँ यीशु ख्रिस्टसँग कष्ट भोग्नलाई तयारी हुन्छ। के हो यीशु ख्रिस्टसँग कष्ट भोग्नु भनेको? बुझ्छ तिमीहरूले? बुझ्छ? बुझ्छ के भनेको? हजुर, बुझ्दैन। ओके, यीशु ख्रिस्टसँग कष्ट भोग्नु भनेको चाहिँ के हो भने नि, संसारसँग एउटै नहुनु, एउटै नहुनु। तिमीले नि संसारको जस्तो जीवन जियो भने चाहिँ तिमी यीशु ख्रिस्टसँग कष्ट भोगेका हुँदैनौ। तर तिमीलाई जे गर्नु मन लाग्यो त्यही गर्छौ। अरू नानीहरूले जे गर्यो तिमी पनि त्यही गर्छौ। आमा बाउले पनि त्यही गर्नु सिकाउँछ नानीहरूलाई। है, हाम्रो नानीहरू त साह्रो बोधे भयो, साह्रो लाटा भयो भनिकन संसारको जस्तै बनाउने कोसिस गर्छ। तर ख्रिस्टको सिपाहीले चाहिँ पहिलो कुरा चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यीशु ख्रिस्टसँग कष्ट भोग्छ, अनि ऊ चाहिँ संसारको कुराहरूसँग मिक्स हुँदैन। के हुँदैन अरे नानीहरू? केसँग मिक्स हुँदैन? संसारको कुराहरूसँग मिक्स हुँदैन। आमा बाउ महँगो छ यो, नानीहरू एकदमै महँगो छ यो कुरा। तिमी त्यहाँ मिक्स नहुनु भन्ने कुरा चाहिँ it is very expensive. किनभने त्यो मिक्स नहुँदाखेरि चाहिँ तिमीलाई जे गर्नु मन परेको छ तिमीले गर्नु पाउँदैनौ है। तिमीलाई अरूहरू जस्तो तिमीले हुनु पाउँदैनौ, अरूहरू जस्तो बोल्नु पाउँदैनौ, अरूहरू जस्तो तिम्रो लाइफ स्टाइल हुनु पाउँदैन। अब त्यो नहुँदाखेरि पनि तिमीहरू ख्रिस्टको सेना हुने? हजुर, को को हुने? अब हेरौँ त को को हुने रहेछ। त्यो गर्नु पाउँदैन अरे। ओके, हात घटे अब है, यसरी हुनु घट्दै जान्छ रियल कुरा गर्दै गर्दाखेरि। सुन्नुहोस् है, केही छैन, तपाईँले बुझ्नुभयो भने तपाईँ जोडिनुहुन्छ, म तपाईँलाई एम्बारेस गर्न चाहदिनँ। तर ख्रिस्टको सेना चाहिँ त्यस्तो हुन्छ। तपाईँले अघि यहाँ वर्सिप टिम देख्नुभयो नि, हाम्रो नानीहरू, उनीहरू आज किन यहाँ वर्सिप गरेको छ भन्दाखेरि नि, उनीहरूलाई हामी संसारमा हुने जस्तो हुनै दिँदैनौँ। उनीहरूको स्कुल्सहरूमा च्यालेन्जेस छ है, उनीहरूको खाने लाइफ स्टाइल, जिउने लाइफ स्टाइल छ, अरूहरू जस्तो मजा गर्ने, घुम्नु जाने त्यस्तो केही पनि छैन उनीहरूको लाइफमा। उनीहरूको लाइफमा के छ भने प्रार्थना छ, वचन अध्ययन छ, फिडब्याक दिनुपर्छ, अनि उनीहरूले त्यो जीवनलाई जिउनुपर्छ। अब यहाँको नानीहरूलाई सोध्नु पर्यो, मजा आउँछ त्यसो गर्दा? हजुर, यहाँ हेरेर सबैजनाले यहाँ हेरेर सोध्दैछु म उनीहरूलाई, आउँछ तिमीहरूलाई मजा? जोडले भनिदेऊ त। आउँदैन। हेर्नुहोस् है, ऊ ख्रिस्टको सेनाहरू त्यस्तो मजा चाहिँ आउँदैन रहेछ। त्यो म तपाईँलाई पहिल्यै भन्दैछु यो कुरा, मजा आउँदैन। तर तिमीले जुन इनाम पाउँछौ नि एक दिन, त्यसको तुलनामा अहिलेको दुःख चाहिँ केही ठुलो कुरा होइन, केही ठुलो कुरा होइन। तर त्यसको लागि चाहिँ आफैलाई हामीले ट्रेन गर्नुपर्छ है। अनि उसको थर्ड कुरा चाहिँ के अरे भने नि, तेस्रो कुरा चाहिँ उसले चाहिँ खालि प्रभुलाई मात्रै खुसी पार्ने हुन्छ अरे। कसलाई खुसी पार्ने हुन्छ अरे? हजुर, कसलाई? प्रभुलाई मात्रै खुसी पार्ने हुन्छ। उसको उद्देश्य चाहिँ कुनै कसलाई खुसी पार्नु छैन, साथीलाई खुसी पार्नु पनि छैन है, कुनै कुन चाहिँ मान्छेलाई खुसी पार्नु छैन। एउटै मात्रै उद्देश्य छ, एउटै मात्रै पर्पस। उसलाई नि सोध्यो भने नि तिम्रो एम्बिसन के हो भनेर सोध्यो भने उसले भन्छ म चाहिँ प्रभुलाई खुसी पार्न चाहन्छु, यही हो मेरो एम्बिसन। अब ख्रीष्टको सिपाहीको चाहिँ एम्बिसन त्यस्तो हुन्छ। के अरे थर्ड कुरा? हजुर, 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 सुनिन, सुनिन, जोडले भन्नुहोस् त। थर्ड कुरा, तीनवटा क्वालिफिकेसन यहाँ छ, तीनवटा क्वालिफिकेसन। त्यो मान्छेलाई मात्रै प्रभुले आफ्नो सेनामा भर्ना गर्नुहुन्छ। अब आज प्रभुले मलाई पठाउनु भयो, हामीलाई पठाउनु भएको छ, जा गएर मेरो सेना खडा गर। तर तपाईँ सेनामा पस्नुभन्दा पहिल्यै मैले तपाईँलाई बताइदिँदैछु कि सेनामा पस्ने क्राइटेरिया चाहिँ के हो। आमा बाबुहरू, सन्डे स्कुलको टिचर्सहरू, यो हो क्राइटेरिया। तपाईँले के कुरालाई खडा गर्दै हुनुहुन्छ? हामीले ख्रीष्टको सेना खडा गर्दैछौँ कि हामीले अन्धकारको सेनालाई खडा गर्दैछौँ? है, थुप्रोपल्ट नि हाम्रो शरीरको मायाले चाहिँ हामीले अन्धकारको सेनालाई खडा गर्दै गरेको हुन्छौँ। किनभने हाम्रो नानीहरूलाई हामीले आफैलाई इन्कार गर्न सिकाएका छैनौँ। तर अब चाहिँ समय आयो, किन भन्नुहोस् त, यदि उसले आफैलाई इन्कार गरेन भने चाहिँ ऊ चाहिँ सिधै गएर मार्क अफ the बिस्टलाई उसले लिन्छ। अमेरिकातिर चाहिँ यस्तो कानुन आयो कि 4 वर्ष पुगेको नानीले पनि स्कुलमा गएर एउटा केटाले म केटी हो भनेर भन्छ भने चाहिँ नि आमा बाउलाई नसोधिकन उसको जेन्डर चेन्ज गरिदिन्छ। अब भोलिको दिन त्यो कानुन यहाँ आयो र शरीरमा मार्क अफ the बिस्टलाई लगाउने कुराहरू आयो भने र आमा बाउको कन्सेन्ट चाहिँदैन भनेर त्यस्तो कानुन पारित भयो भने चाहिँ यदि तपाईँले सिकाउनु भएको छैन ऊ चाहिँ को हो भनेर सिकाउनु भएको छैन भने चाहिँ नि उसले लगाउँछ। तर नानीहरूलाई भन्न चाहन्छु, जसले चाहिँ मार्क अफ the बिस्ट लिन्छ त्यो चाहिँ सिधै नरकुण्डमा जान्छ, सिधै नरकुण्डमा जान्छ। जो चाहिँ छोराहरू हो र छोरा हुँदा हुँदै पनि ऊ छोरी हुन चाहन्छ, बाइबलले भनेको छ, त्यस्तो पनि नरकुण्डमा जान्छ भनेको छ। जो चाहिँ छोरीहरू हो अनि ऊ चाहिँ छोरी हुँदा हुँदै पनि म छोरा हो भनेर आफैलाई चेन्ज गर्ने कोसिस गर्छ, त्यस्तोहरू नरकुण्डमा जान्छ, नरकुण्डमा जान्छ। सो आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, मैले भनेको होइन, बाइबलले भनेको कुरा हो। सो अब त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ शैतानले चाहिँ यसरी गर्छ अरे, यसरी लेखेको छ दानियलको किताब 11 अध्यायको 32 पदमा, ड्यानियल 11 भर्स 32 मा यसरी लेखेको छ, करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ। करार भङ्ग गर्न चाहनेहरूलाई चाहिँ त्यसले झुटो प्रशंसा गरेर त्यसले भ्रष्ट पार्छ अरे। करार भनेको चाहिँ नि परमेश्वरको प्रमिस, परमेश्वरको वचनलाई भङ्ग गर्नु चाहनेहरूलाई चाहिँ त्यसले झुटो प्रशंसा गर्छ। तिमी त कस्तो राम्रो छौ हेर त, तिमी त छोरी हो, तर तिमी केटा हुँदाखेरि तिमीलाई क्या राम्रो देख्छ है, तिमीले ढाँट्दाखेरि तिमीलाई राम्रो देख्छ, कुल देख्छ, तिमीलाई भूत जस्तो एक्टिङ गर्दाखेरि तिमीलाई कुल देख्छ है, तिमीले झुट बोल्दै गर्दाखेरि तिमीलाई कुल देख्छ, तिमीले ड्रग्स खाँदै गर्दाखेरि तिमीलाई कुल देख्छ, तिमीले पोर्नोग्राफी हेर्दै गर्दाखेरि तिमीलाई कुल देख्छ। त्यो चाहिँ करार भङ्ग गर्नु हो। त्यो चाहिँ करार भङ्ग गर्नेहरूलाई चाहिँ त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्छ। तर आफ्नो परमेश्वरलाई चिन्नेहरू चाहिँ दृढ भएर त्यसको विरोध गर्नेछ। कतिजनाले परमेश्वरलाई चिन्छ? हजुर, यदि तिमीहरू चिन्छौ भने चाहिँ नि शैतानले ल्याएको झुटा कुराको चाहिँ तिमी विरोध गर्छौ। तिमी रोडमा नि ब्यानर लगाएर होइन, तिमी स्कुलमा गएर झगडा परेर होइन, तर तिम्रो लाइफमा चाहिँ तिमीले नो भन्छौ, सिधै नो भन्छौ, यो चाहिँ म होइन, this is not me, म चाहिँ यो होइन, म चाहिँ ख्रिस्टको सिपाही हो। सो ख्रिस्टको सिपाहीभित्र तीनवटा शर्तहरूलाई हामीले देख्दैछौँ। तर म तपाईँलाई सिपाहीको केही कुराहरू अझै यहाँ बताउन चाहन्छु। सो यहाँ परमेश्वरको वचनलाई हामीले हेर्दै गयौँ भने अब हामी चाहिँ अहिले यस्तो समयहरूमा आयौँ, हामी चाहिँ यस्तो समयहरूमा आयौँ जहाँ चाहिँ उनीहरूले के भन्दैछ, यो एकजना व्यक्ति, मैले लास्ट टाइम पनि यो स्लाइडमा प्रेजेन्ट गरेको थिएँ, इजरायलको एकजना हिस्टोरियन छ युवाल नोआ हरारी भन्दैछ, यसले चाहिँ नि परमेश्वरको वचनलाई चेन्ज गर्नुपर्छ भनेर भन्यो, बाइबललाई रिराइट लेख्नु गर्नुपर्छ। चाइनाले अलरेडी अर्को बाइबल लेख्न थाल्यो, जो चाहिँ हामीले पढ्ने बाइबल होइन, तर त्यो बाइबललाई उनीहरूले चेन्ज गरेको छ। अनि दानियलको किताब 7 अध्यायमा लेखेको छ कि एन्ड टाइम्समा चाहिँ यस्तो मान्छे खडा हुन्छ जसले चाहिँ परमेश्वरको वचनलाई के गर्छ, त्यसले चेन्ज गर्छ। अब हामी यो टाइममा छौँ। दानियलको किताब 7 अध्यायको 25 पदमा लेखेको छ। दानियलको किताब 7 अध्यायको 25 पदमा लेखेको छ, त्यसले चाहिँ परमेश्वरको विरुद्धमा बोल्छ अनि के गर्छ, त्यसले चाहिँ परमेश्वरको समय र परमेश्वरको वचनलाई चेन्ज गर्छ, टाइम्स एन्ड the ललाई चेन्ज गर्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि आजको दिनमा मान्छेले के भन्दैछ, आर्टिफिसियल इन्टेलिजेन्सद्वारा तिमीले लेख्न सक्छौ। विभिन्न कुराहरू आयो, मान्छे चाहिँ इमोर्टल हुन्छ, 2030 भित्रमा त्यो मान्छे चाहिँ इमोर्टल हुन्छ भनेर भनिरहेको छ। मैले अघि पनि तपाईँलाई नक्सा देखाउँदै थिएँ है। अनि बिस्तारै बिस्तारै ब्रेन चिपिङ है, मान्छेको ब्रेनमा चिप हाल्ने, अनि मान्छेले के भन्ने मेसिन लर्निङ है, डिप फेक टेक्नोलोजी इत्यादि कुराहरू अलरेडी यो हाम्रो टाइम्सहरूमा आइसकेको छ। हामी चाहिँ यस्तो टाइम्सहरूमा बाँच्दैछौँ। सो मैले अघि तपाईँलाई भने अन्तिम समयको खेतालाहरू चाहिँ किन हामी हौ भन्दाखेरि चाहिँ नि, किनभने यो कुराहरू छ। हेर, यो कुराहरू तिम्रो स्कुलमा पनि छ, तिम्रो समाजमा पनि छ, तिम्रो वरिपरि पनि छ। अनि मान्छेले भन्छ it is all right, तर तिमी चाहिँ ख्रिस्टको सिपाही हो भनेर तिमीले भन्छौ आफूलाई, it is not right, it is not right for me, मेरो लागि चाहिँ राइट होइन। अरूले चाहिँ भन्छ हुन्छ नि, सबैले लगाइरहेको छ, सबैजना यस्तो भइरहेको छ, तर मेरो लागि चाहिँ सही होइन भनिकन हामीले भन्नुपर्छ है। त्यो चाहिँ ख्रिस्टको सिपाहीले भन्छ। अनि त्यहाँदेखि हामी के देख्छौँ भन्दाखेरि अब यीशु ख्रिस्टको चेलाहरूको बारेमा तपाईँलाई बताउनु पर्यो। यीशु ख्रिस्टको चेलाहरूको बारेमा। सो जब यीशु ख्रिस्ट क्रुसमा चढ्नुभयो, उहाँ मर्नुभयो, अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि चेलाहरू चाहिँ नि डरले गएर लुकिरहेको थियो। त्यो चेलाहरू चाहिँ डर छेरुवा थियो है, किनभने उनीहरूको अगाडि अघिको त्यो टेक्नोलोजीहरू आएको थियो नि, अब म यो लगाइनँ भने त मलाई मार्छ होला, मैले त छाप लिएन भने भोकै मर्छु होला, ला मैले त यो गरिनँ भने मलाई साह्रो पर्छ होला है। थुप्रोजनाले नि आज त्यस्तो लाइफ थ्रेट आयो भने डराउँछ, आमा बाउहरू डराउँछ। मैले भनेको बुझ्दै हुनुहुन्छ नि है? है, तपाईँको नानीलाई लिएर चाहिँ नि मारिदिन्छु भनेर त डर लाग्छ नि मान्छेलाई है, प्रभुले पनि बुझ्नुहुन्छ होला भनिकन। अनि चेलाहरू चाहिँ नि डरले लुकेर बसेको थियो, डरले लुकेर बसेको थियो। जसरी आज मण्डली पनि थुप्रोपल्ट सत्यतालाई नबुझ्दाखेरि डरले लुकेर बसेको छ। हामी झगडा गर्नुपर्छ भनेको होइन, हामी सरकारको विरुद्धमा बोल्नुपर्छ भनेको होइन। परमेश्वरको वचनले चाहिँ हामीलाई तिम्रो देशको राजाको लागि, सरकारको लागि प्रार्थना गर्नु भनेको छ। तर भए तापनि हामीलाई डर लाग्छ, ए यस्तो पो हुन्छ अरे, ला चिप हालिदिन्छ अरे, ला त्यो छैन भने त खानु पाउँदैन अरे, ला त्यो छैन भने त के हुन्छ। चेलाहरू पनि यीशु ख्रिस्ट स्वर्गारोहण हुने बित्तिकै उनीहरूले त्यस्तै सोचेर बसिरहेको थियो। तर नि प्रभु यीशु ख्रिस्ट उनीहरू बसेको कोठाभित्र आउनुभयो अनि प्रभुले के भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, peace be with you. अनि प्रभुले आज चर्चलाई त्यही भन्दै हुनुहुन्छ, हरेक नानीलाई त्यही भन्दै हुनुहुन्छ, तिमीलाई शान्ति होस्। छेउको साथीलाई भन्नुहोस् त, तिमीलाई शान्ति होस् भन्नुहोस् त। नहाँस्नुहोस्, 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 भन्नुहोस् मात्रै, साँच्चै भनेको यो कुरा, तिमीलाई शान्ति होस्, किनभने मेरो प्रभु चाहिँ शान्तिदाता हुनुहुन्छ। मेरो प्रभुले चाहिँ नि बाटो निकाल्नुहुन्छ। मेरो परमेश्वरले चाहिँ मेरो लागि हरेक कुराहरू सही प्रकारले तय गर्नुभएको छ। र त्यस कारणले गर्दाखेरि आज त्यो कुरा बताउनलाई तपाईँहरूको अगाडि आएको हो। यो कुरा बुझ्नलाई आज हामी यो ठाउँमा भेला भएको छौँ। सो प्रभुले के भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई शान्ति होस्। यति साह्रो डराइरहेको थियो। यूहन्नाको किताब 20 अध्यायको 19 पदमा यसरी लेखेको छ, त्यो पहिलो हप्ताको पहिलो दिनको साँझमा जब ढोकाहरू बन्द थिए, जब चेलाहरू चाहिँ यहुदीहरूको डरले भित्र लुकेर बसिरहेको थियो, डरले लुकेर बसिरहेको थियो।
डरले लुकेर बसिरहेको थियो। डराइरहेको छ आज कतिजना मान्छेहरू डराइरहेको छ। सुन नानीहरू, किन तिमीले पाप गर्छौ भने डराउनेहरूले चाहिँ पाप गर्छ, तर आँटिलोहरू चाहिँ पाप गर्दैन। फेरि आँटिलोहरू चाहिँ नि डराउँदैन। फेरि सुन्नुहोस् है, पाप गरेर नडराउनेलाई चाहिँ गति छाडा भन्छ, तर नि पाप नगर्नुदेखि डराउने चाहिँ साहसी हो, आँटिलो हो, त्यो चाहिँ फरक हो। सो यिनीहरू चाहिँ डरले लुकेर बसिरहेको थियो। प्रभुले भन्नुभएको थियो, म तेस्रो दिनमा बौरी उठ्छु, हेर म तेस्रो दिनमा बौरी उठ्छु। 3 दिनमै उनीहरूको विश्वास त हल्लियो। 3 दिनभित्रमै उनीहरूलाई कस्तो लाग्यो, ओ प्रभु त अब गयो, सक्यो सक्यो, हाम्रो जीवनको सबै सक्यो, केही पनि छैन। डरले, यहुदीहरूको डरले लुकेर बसेको थियो। अघि उनीहरूकै छेउमा सुसमाचार प्रचार गरेको हो, तर लुकेर उनीहरू बसिरहेको थियो। तर प्रभुले के भन्नुभयो भन्दाखेरि, प्रभुले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। के पाउँछौ? सबैले भन्नु त, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। अब त्यो शक्ति चाहिँ नि 5 किसिमको शक्ति रहेछ, एउटा मात्रै शक्ति होइन। अब हामी अन्य भाषामा मात्रै बोल्छौँ नि, त्यो त साइन हो, त्यो चाहिँ चिन्ह हो पवित्र आत्मा तिम्रो जीवनमा आउनु भएको। तर चिन्ह मात्रै प्रभुले दिनुहुन्न, He gives us power. उहाँले हामीलाई शक्ति दिनुहुन्छ। अनि त्यो शक्तिलाई चाहिँ स्ट्रेन्थ पावर भनेको छ। त्यसलाई माथि हेर्नुभयो भने त्यसलाई डाइनामिस भनेको छ। अब डाइनामिस भनेको चाहिँ के हो भने नि, म तपाईँलाई अर्को नक्सामा देखाउँछु। त्यो भनेको चाहिँ यस्तो हो। नेक्स्ट नक्सामा हेर्नुहोस्, डाइनामिस भनेको चाहिँ यो। डाइनामिस भनेको चाहिँ नि त्यो ठुल्ठुलो कन्स्ट्रक्सन गर्छ नि, पहाडहरूमा, चट्टानहरूमा रोडहरू खन्नुपर्ने हुन्छ, टनेलहरू बनाउनु पर्ने हुन्छ, ठुल्ठुलो रकहरू हुन्छ। अनि त्यो रकलाई फुटाउने चाहिँ मेसिन हुँदैन, तर त्यसलाई उनीहरूले कसो गर्छ भन्दाखेरि चाहिँ त्यो रकलाई चाहिँ उनीहरूले यसरी ड्रिल गर्छ पहिला, अनि ड्रिल गरिकन उनीहरूले डाइनामाइट पड्काइदिन्छ। अनि त्यो डाइनामाइट पड्काएपछि चाहिँ नि त्यो चट्टान चाहिँ टुक्रा टुक्रा हुन्छ, टुक्रा टुक्रा हुन्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ धुलो पिठो हुँदैछ, डाइनामाइट पड्काएर भएको। तपाईँले अर्को नक्सामा पनि देख्दै हुनुहुन्छ रकहरू फुटेको, धुलो भएर निस्किएको। यहाँ पनि देख्दै हुनुहुन्छ रकहरू टुक्रा टुक्रा भएको। यहाँ माथि पनि तपाईँले देख्दै हुनुहुन्छ। त्यो चाहिँ के हो? डाइनामाइट। पवित्र आत्मा आएपछि चाहिँ नि तिमीले पनि त्यस्तै शक्ति पाउँछ अरे। आमेन। मनपर्छ त्यस्तो शक्ति? हजुर। शैतानले यत्रो ठुल्ठुलो रक राख्दै हिँड्छ। आमाहरू, बाउहरू, टिचर्सहरू, जवानहरू, आज नि यो कुरा नबुझ्दाखेरि चाहिँ नि हामी हारेको जिन्दगी जिरहेका छौँ। तर जुन दिन हामी यो कुरा बुझ्छौँ नि, जत्रै ठुलो रक किन नहोस्, पवित्र आत्माको शक्तिले चाहिँ के गरिदिनुहुन्छ? त्यसलाई तोडिदिनुहुन्छ। आमेन। पवित्र आत्माको शक्तिले के गर्नुहुन्छ अरे? तोड्नुहुन्छ। आज नि अहिले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तिमीभित्र त्यो शक्ति आउँछ। बुझ्दैछ नानीहरू? बुझ्दैछ? को को तयारी छ? को कोले भन्छ मलाई त्यो डाइनामिक्स पावर चाहियो? हजुर, को कोलाई चाहियो? ओके, सो आज तिम्रो भाँडा रेडी बनाएर आएको छ भने तिमीले पक्का पाउँछौ, पक्का पाउँछौ। तर तिमी यहाँ जिस्केर साथीलाई कोट्याउँदै हाँस्दै नपत्याउँदै बस्यो भने तिमी जस्तो आएको थियो त्यस्तै फर्किन्छौ। अनि त्यो चाहिँ हाम्रो समस्या होइन है। फेरि आज ख्रिस्टको सेना चाहिँ एउटा सिपाही बनाएपछि सिपाहीलाई चाहिँ पहिला हतियार पनि दिन्छ। अनि त्यस्तै प्रकारले हामी ख्रिस्टको सिपाही हुँदाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई पवित्र आत्माको के दिनुहुन्छ? शक्ति दिनुहुन्छ है। संसारको आर्मीको हतियारमा चाहिँ बुलेट भरिरहनुपर्छ, तर पवित्र आत्माको शक्तिमा चाहिँ तपाईँले त्यो बुलेट भर्नु पर्दैन। त्यो शक्तिले चाहिँ जति बेला पनि जुनै समय पनि काम गर्न सक्छ। सुन्नुहोस् है चर्च, प्रभुले नि फेरि पनि त्यो कुरालाई अब चर्चलाई फर्काउँदै हुनुहुन्छ, त्यो कुरालाई फर्काउँदै हुनुहुन्छ। हामी योएल 2:28 पदलाई पढ्छौँ नि, त्यसपछि भनेको छ नि है, त्यसभन्दा अगाडि चाहिँ आज्ञा पालन थियो। र हामी यो ऋतुमा नि बिता 2017 सालदेखि हामी त्यो आज्ञा पालन गर्दै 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 आएको 6 वर्ष भयो। अब त्यसपछि चाहिँ प्रभुले भन्नुभएको छ, म मेरो आत्मा सबैजनामाथि खनाउँछु। तर आत्मा खनिने भाँडाहरू चाहिँ खै तयारी छ भाँडाहरू? हजुर, तपाईँको आज्ञा पालन पुरा भएको छ? सुन्नुहोस् जवानहरू, तपाईँहरू सेवकाई गर्दै हुनुहुन्छ, किन फ्रुटफुल छैन?
किनभने यतापट्टि आज्ञा पालन पुरा भएको छैन नि, हामीलाई प्रमिस मात्रै चाहिन्छ, प्रतिज्ञा चाहिँ चाहिहाल्छ हामीलाई, तर आज्ञा पालन हामीलाई चाहिँदैन। तर प्रभुले भन्नुभएको छ त्यसपछि, सबैले भन्नुहोस् त त्यसपछि भन्नुहोस् त। सुन्नुहोस् है, यो शब्दलाई याद राख्नुहोस्, त्यसपछि भनेको चाहिँ के हो? त्यसको अगाडि पनि केही छ। त्यसपछि भनेको मतलब चाहिँ त्यसको अगाडि केही छ। अन्त त बाइबलमा लेखेको छ योएल 2:28 त्यसपछि म मेरो आत्मा सबैजनामाथि खनाउँछु। त्यसभन्दा अगाडि चाहिँ भनेको छ विलाप गर, तिमीहरूको वस्त्र होइन, तिमीहरूको हृदयलाई फटाऊ, तिमीहरूको जीवनलाई सुधार, सबैजना आऊ, पुजारी आऊ, वेदीको सेवक आऊ, दुलहा आऊ, दुलही आऊ, तरुनीहरू आऊ, बाल बच्चालाई ल्याऊ, तिमीहरू रुव मेरो अगाडि, तिमीहरूले आँसु बगाऊ, तिमीहरूले हेर त तिमीहरूको खेतहरू सुक्खा भएको छ, तिमीहरूको बारीमा दाख छैन, तिमीहरूको बारीमा अन्न छैन, तिमीहरूको फसलहरू फल्नै छोड्यो, यति रोप्छौ तर यति मात्रै उम्रिन्छौ, किराले खाइसक्यो, सलले खाइसक्यो, यस कारणले गर्दाखेरि तिमीहरू पश्चाताप गर। यो दिनहरूमा हामी त्यही कुरा गर्दैछौँ हेर्नुहोस्। अनि जब यो पुरा हुन्छ नि, बाइबलले भनेको छ त्यसपछि चाहिँ म मेरो आत्मा सबैजनामाथि खनाउँछु। यहाँ बस्नेहरूको त्यसपछि कहिलेदेखि सुरु हुन्छ है? हुन त यो अब अहिले म नानीहरूसँग बोल्दैछु, भए पनि यो मौकामा तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँको माथिको पित्तलको आकाश कहिले फुट्ने? कहिले फुट्ने? त्यो कुनै मान्छेले फुटाइदिनेवाला छैन, त्यो चाहिँ त्यसपछि मात्रै हुन्छ। त्यसको अगाडि केही छ, त्यसको बादमा मात्रै फुट्छ त्यो आकाश। जब त्यो आकाश फुट्छ नि, त्यो झरीले चाहिँ नि सबै खडेरीहरूलाई बदला लिन्छ, सबै अहिलेसम्म लुटेको अन्नहरूको बदला फर्किन्छ, त्यसको सबै भण्डारहरू प्रभुले चर्चलाई फर्काउन चाहनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब हामी यो पुस्तालाई रेज गर्दैछौँ। सुन्नुहोस्, सो जब पवित्र आत्मा आउँछ तब तिमीले के पाउँछ अरे? हजुर, कस्तो शक्ति अरे? हजुर, के भन्छ अरे नानी यो शक्तिलाई? डाइनामिस भन्नुहोस् त। डाइनामिस भनेको चाहिँ नि चट्टानलाई तोड्ने शक्ति, चट्टानलाई तोड्ने शक्ति। त्यो शक्ति चाहिँ तिमीले पाउँछौ भनेको छ जब पवित्र आत्मा आउँछ। अनि के भयो अब हेर्नुहोस् है, अब फिस्ट अफ the विकमा, साताहरूको चाडमा चाहिँ अथवा पेन्टिकोसको दिनमा, आज भन्दाखेरि 2000 वर्ष अगाडि अथवा 2023 वर्ष अगाडि फिस्ट अफ the weeks, साताहरूको चाडमा चाहिँ त्यो अघि डर छेरुवा चेलाहरू जो बसिरहेको थियो नि, कोठा थुनेर बसिरहेको थियो, प्रभुले उनीहरूलाई भन्नुभयो जबसम्म माथिबाटको शक्ति आउँदैन तिमीहरू कहीँ पनि नजाऊ। सुन्नुहोस् चर्च, हामी चाहिँ थुप्रो ठाउँ जानु चाहन्छ एकैचोटि माथिबाटको शक्ति नपाइकन है, आइडिया लगाएर, आइडिया लगाएर, हाम्रो बुद्धि लगाएर, हाम्रो समझ लगाएर, मेरो विचारमा ठिक लागेर। तर प्रभुको वचनमा चाहिँ भनेको छ, प्रेरितको किताब 1 अध्यायको 6, 7, 8 पदलाई पढ्यो भने त्यसो भनेर लेखेको छ, जबसम्म माथिबाटको शक्ति आउँदैन तबसम्म चाहिँ तिमीहरू कहीँ पनि नजाऊ, किनभने जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ तिमीले के पाउँछौ? शक्ति पाउँछौ। सो त्यो चेलाहरू के गर्यो भन्दाखेरि चाहिँ उनीहरू 50 डेजसम्म, 50 दिनसम्म उनीहरू पर्ख्यो। हेर है, 50 डेजसम्म चाहिँ उनीहरू feast of the first फ्रुटदेखि, पहिलौटे फलको चाडदेखि 50 दिनसम्म उनीहरू पर्ख्यो। अनि 50 दिनसम्म पर्खिँदै गर्दाखेरि चाहिँ उनीहरूले केही कुराहरू मिलायो, उनीहरूको मिलेको थिएन। They started to repent. अब हाम्रो नानीहरूले चाहिँ नि रिपेन्ट गर्नु सिक्नुपर्छ। आज नि कतिजनाको जीवनमा नि अहिले प्रार्थना गर्दै गर्दाखेरि तपाईँभित्र एउटा गहिरो रिपेन्टेन्स सुरु हुन्छ नानीहरूको जीवनमा, आमा बाउहरूको जीवनमा एउटा गहिरो रिपेन्टेन्स। किन रुँदैछु मलाई थाहै छैन, तर आँखाबाट आँसु बगेको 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 छ, किनभने त्यो चाहिँ केही कुरा मिलाएको। सो के भएको थियो अब त्यो यो हिस्ट्री बताउन चाहन्छु तपाईँहरूलाई। सो यहाँ के भयो भने नि उनीहरू बसिरहेको थियो, 40 डेज भइसकेको थियो, 40 दिन भइसकेको थियो, पवित्र आत्मा आउनु भएको थिएन। अनि पत्रुसलाई टक्कै याद आयो, हामीसँग हुने 12 जना चेलाहरूमध्ये एकजना यहुदा इस्करियोतीको ठाउँ चाहिँ खाली छ अझैसम्म पनि। सो त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला त्यो ठाउँलाई भर्नुपर्छ। त्यो किनभने परमेश्वरले कहिले पनि अधुरो ठाउँमा आफ्नो काम गर्नुहुन्न, कहिले पनि खाली ठाउँहरूमा प्रभुले आफ्नो काम गर्नुहुन्न। किन जागृति आउँदैन? Why does revival tarry? किन जागृति पर्खिरहेको छ हामीलाई भन्दाखेरि हामीले तलबाट मिलाएकै हुँदैनौँ। र जस्तै उनीहरूले मिलायो, मिलाउने बित्तिकै के भयो, त्यो कुरा बुझेर मिलाउँदा मिलाउँदा टक्कै 50 डेज पुग्यो। अनि जब 50th day आयो, बाइबलले भनेको छ जब पेन्टिकोस्ट अराइभ अथवा शबोत आयो, उनीहरू चाहिँ all together in one place थियो। उनीहरू एउटै मन एउटै चित्तको भइकन एउटा ठाउँमा थियो, जसरी आज हामी यहाँ छौँ। सुन्नुहोस् है, त्यसले गर्दा अब हामीलाई एउटै मन हुनलाई आवश्यक छ, एउटै चित्तको हुन आवश्यक छ। यहाँ कसले बोल्छ, कसले मौका पायो, कसले मौका पाएन, होइन भने हामी भित्र र बाहिरको कुरा गर्न थालिहाल्छौँ, जागृति रोकिहालिन्छ। त बाइबलले भन्दछ, they were all together in one place. उनीहरू सबैजना एउटै ठाउँमा थियो। And suddenly there came from heaven a sound like a mighty rushing wind. एउटा ठुलो स्वर्गबाट चाहिँ एउटा ठुलो बतासको आवाज आयो। सुन्नुहोस्, आज त्यो आवाज यो कोठामा आउनुपर्छ है। हामी एक छ भने चाहिँ पक्का आउँछ, किनभने प्रभु येशू ख्रीष्ट हिजो आज अनि सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ। सो यहाँ कोही ठट्टा गर्ने, जिस्किने, कोट्याउने, नपत्याउने छ भने अब त्यो व्यक्तिको कारणले गर्दाखेरि रोकिन्छ। त्यसले गर्दा अघि मैले तपाईँलाई हप्काएको, किन हामीले त्यस्तो किसिमको जागृति देख्दैनौँ भन्दाखेरि चाहिँ त्यसले गर्दा रोकिन्छ। प्रभु येशू ख्रीष्टले नि एक दिन एउटा स्त्रीलाई, एउटा छोरीलाई निको पार्नुभयो, जिउँदो बनाउन जानुभयो। अनि त्यो घरमा विश्वास नगर्ने मान्छेहरू बसिरहेको थियो। प्रभुले सबैलाई बाहिर निकालिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ प्रभु उनीहरू जब बाहिर निस्किसके नि प्रभुले भन्नुभयो, ए छोरी उठ। त्यो छोरी उठ्यो। किन भन्नुहोस् त? प्रभुको कामलाई चाहिँ अविश्वासले रोक्छ, अविश्वासले। आज के हामी विश्वास गर्ने सबैजना एउटै मनको भइकन यो ठाउँमा त्यो फेरि पनि त्यो साउन्ड आउँछ, त्यो फेरि पनि त्यो आगो आउँछ, त्यो फेरि पनि त्यो बतास आउँछ, पेन्टिकोसको दिनमा भएको। त्यो त्यसको लागि चाहिँ हामीलाई एकता आउँछ। हेरौँ न आउँछ कि आउँदैन। यसो गर्नेहरू, नपत्याउनेहरू, ठट्टा गर्नेहरू, जिस्किनेहरू कारणले आउँदैन। हेर्नुहोस् है, थुप्रोजनाले पनि एक दिन परमेश्वरको अगाडि हिसाब दिनुपर्ने हुन्छ। एनिवेज, सो यहाँ भन्दैछ आयो त्यो आगो, अनि के भयो? त्यो आगो चाहिँ सबैमाथि आगोको एउटा जिब्रो जस्तै भएर बस्यो है, जिब्रो जस्तै भएर बस्यो। अब यो जिब्रोको बारेमा तपाईँहरूलाई म पर्सिको बर्निङ बुस सेलमा सिकाउँछु, यो जिब्रो, आगोको जिब्रो भनेको के हो। सो त्यसले गर्दाखेरि यो मेसेजलाई म यहाँ अहिले भन्दिनँ, तपाईँ त्यो अनलाइनमा जोडिनुहोस्, किन अब त्यो मैले सिकाउनु थालेँ भने त्यो अर्को टाइम लाग्छ। सो आगोको जिब्रोहरू चाहिँ उनीहरूको शिरमाथि आएर बस्यो भनेको छ। अनि उनीहरू के गर्नु थाल्यो? उनीहरू चाहिँ पवित्र आत्माले भर्यो। त्यहाँदेखि के भयो हेर्नुहोस् त, फ्रम फियर टु बोल्डनेस। उनीहरू चाहिँ नि कमजोरीदेखि चाहिँ साहसी भए। आमेन। सबैले भन्नुहोस् त, कमजोरीदेखि साहसी भयो। अघि यो चेलाहरू पवित्र आत्मा आउनुभन्दा अगाडि के गरिराखेको थियो अरे? हजुर, डराइराखेको थियो। डराएर के गर्दै थियो? ढोकाको पछाडि लुकेको थियो भनेर लेखेको छ। अब चाहिँ के भन्यो नि, जब पवित्र आत्मा आयो नि, पवित्र आत्मा आउँदाखेरि चाहिँ उनीहरू के भयो? कमजोरदेखि चाहिँ उनीहरू बलियो भयो। किनभने बाइबलले भनेको छ हितोपदेश 28:1 धर्मीहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ अरे। कस्तो हुन्छ अरे नानीहरू? अब यहाँ तलको वचन हेर्नुहोस्, यशैयाले भन्छ, यशैयाले यशैया आइजाया 31 verse 4, ल सबैले खोल्नुहोस्, आइजाया 31 verse 4। अब यो चाहिँ तपाईँहरूलाई एसाइनमेन्ट हो। यहाँ जतिजना अभिभावक नानीहरू आएको छ, आमाहरू बुवाहरू आफ्नो नानीलाई यो भर्स याद गराउनुहोस्, तपाईँ आफै पनि याद गर्नुहोस्, यो वचनलाई मुखस्थ बनाउनुहोस्। अनि तपाईँले हामीलाई फिडब्याक पठाउनुहोस्, फिडब्याक पठाउनुहोस्। तपाईँहरू कतिजना अलरेडी हाम्रो ग्रुपमा हुनुहुन्छ भने तपाईँले त्यो ग्रुपमा पठाउनुहोस्। यहाँ हाम्रो कालिम्पोङमा अनि हाम्रो 3 ठाउँमा यहाँ सेवकाई भइरहेको छ, सन्तुकमा, अनि अर्को कहाँ पो हुन्छ हजुर? लदाम, कालिम्पोङ र सन्तुकमा, 3 ठाउँमा कालिम्पोङमा हाम्रो बर्निङ बुसको सेल चलिरहेको छ। सो तपाईँहरू त्यो सेलमा जोडिनुहोस्, आउनुहोस्, सिक्नुहुन्छ। तपाईँ यदि पहिलोपल्ट आउनु भएको हो भने आउनुहोस्। तपाईँ आउनु हुँदाखेरि तपाईँले सिक्नुहुन्छ अनि तपाईँले बढ्ने मौका पाउनुहुन्छ, सबैजना सँगै जोड्न सक्नुहुन्छ। अनि एभ्री वेडनेसडे बेलुकीको 5 बजेदेखि अनलाइन बर्निङ बुस सेल पनि छ। र तपाईँहरू जतिजना अहिलेसम्म जोडिनु भएको छैन, अबदेखि जोडिनुहोस्। युट्युब लाइभ जान्छौँ हामी, युट्युबमा जान्छौँ, जुममा पनि जान्छौँ र तपाईँहरू जोडिनुहोस्। एभ्री विक हामी सिकाउँदैछौँ, हाम्रो पुस्तालाई खडा गर्दैछौँ।
11वटा एपिसोड अलरेडी सकिसकेको छ, 11वटा लेसन्सहरू सिकाइसकेका छौँ। त्यहाँ हामीले वर्क बुक्सहरू छ, तपाईँले भर्नुपर्ने वर्क बुक्सहरू छ, गर्नुपर्ने एसाइनमेन्टहरू छ। के हुँदैछ भने नि यसले फ्यामिली अल्टरमा चङ्गाइ हुँदैछ, नानीहरू बढ्दैछ प्रभुको कुराहरूमा, अगमबानी बोल्ने नानीहरू हुँदैछ, वचन बोल्ने नानीहरू हुँदैछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यसमा बढाउनुहोस्। यो कुनै मान्छेको व्यक्तिगत निजी सेवकाई होइन, यो चाहिँ हामीलाई प्रभुले दिनुभएको अभियान हो। सो त्यस कारणले गर्दा हामी सबैजना भइकन पुरा गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ अब हाम्रो मिनिस्ट्री, मेरो मिनिस्ट्री, मलाई चाहिँ के फाइदा छ भन्ने एटिट्युड नराख्नुहोस्। तपाईँलाई यो फाइदा छ, यो नानीहरूलाई तपाईँले अनन्तको राज्यमा देख्न पाउनुहुन्छ। हामीले अर्को पुस्तालाई खडा गर्दैछौँ अनि यो नानीहरूद्वारा चाहिँ प्रभुले सामर्थ्यको कामलाई गर्नुहुन्छ। सो एनिवेज, फेरि यहाँ पोइन्टमा आउँछ म। यहाँ आइजाया 31 verse 4 मा के भन्दैछ? परमप्रभु परमेश्वरलाई मलाई भन्नुभयो, as a lion or a young lion। सबैजनाले भन्नुहोस् त, यङ लायन भन्नुहोस् त। को हो यङ लायन्सहरू? हजुर, तपाईँहरू हो। लायन र यङ लायन दुईटाकै कुरा गर्दैछ, दुईवटा जेनेरेसनको कुरा गर्दैछ, दुईटा झरीको कुरा गर्दैछ। लायन्सहरू पनि छ तर यङ लायन्सहरू पनि छ। त्यो चाहिँ नि तपाईँहरू नानीहरू यङलाई नबोला छोरा, तिमी किन फोन खेलाउँदैछौ त्यहाँ? हजुर, ल नबात मार, बात नमार। तिमीलाई कसले त्यो बाइबल चलाउनु भन्यो? अर्को पालिदेखि हार्ड बाइबल लिएर आउनु ल। बात नमार, फोन नहेर, तिमी साथीको फोन नहेर। तिमीहरू चाहिँ यङ लायन्सहरू हो। को अरे? हजुर, तिमीहरूको कुरा सुन्दा त बिरालो जस्तै सुन्दैछ, पुसी क्याटहरू हो। हजुर, को अरे? हजुर, हजुर, यङ लायन्स। यङ लायन्सको बारेमा बाइबलले के भन्दैछ? प्रभुले भन्दै हुनुहुन्छ, एउटा लायन र यङ लायन जसरी उसको शिकारमाथि चाहिँ नि गुर गुर गर्छ अरे, उसको शिकार पक्रेपछि अनि के हुन्छ? अनि थुप्रो मान्छेहरू आएर नि, गोठालाहरू आएर त्यसलाई डन्ठाहरू हिर्काएर बजाएर आवाजले नि खेद्नु खोज्यो भने पनि नि त्यो यङ लायन चाहिँ डराउँदैन अरे। अरूहरू त डराइहाल्छ, बिरालो हो भने त अलिकति टिन बजायो भने टाप दिन्छ, कुकुर हो भने पनि भाग्छ, इभन उयो पनि भाग्छ, चिता पनि भाग्छ। तर यङ लायन चाहिँ नि जत्तिकै ठुलो गोठालाहरूको दल आएर हल्ला गर्यो भने पनि भाग्दैन अरे, तिनीहरूको आवाजसँग अलिकति पनि नि झुक्दैन अरे, अलिकति पनि झुक्दैन। यो मैले भनेको होइन है, परमेश्वरको वचनले भनेको। किन भन्दा त्यसरी नै परमेश्वर आउनुहुन्छ सियोन डाँडामा, अनि उहाँले चाहिँ नि त्यो पहाडलाई जित्नुहुन्छ। आमेन। अब जब यो यङ लायन्सहरू खडा हुन्छ नि, हाम्रो पहाड जितिन थाल्छ। सुन्नुहोस् है, जब यो यङ लायन्सहरू खडा हुन्छ तब चाहिँ प्रभु आउनुहुन्छ अरे सियोन डाँडामा, अनि उहाँले त्यो पहाडलाई जित्नुहुन्छ भन्दैछ। This is a prophecy. यो हाम्रो लागि प्रोफेसी हो। सो अब तपाईँलाई म अघिको नक्सा देखाउन चाहन्छु। उनीहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कमजोरदेखि चाहिँ कस्तो भएछ? साहसी भयो। From weak, from fear to boldness. के अरे? Fear to boldness. अब मेमोरी भर्स चाहिँ कति रहेछ? आइजाया 31:4। मेमोरी भर्स लेख्नु, सबै नानीहरूले लेख्नुहोस्, तपाईँको नोटमा लेख्नुहोस्। मेमोरी भर्स बर्निङ बुस कालिम्पोङको आइजाया 31 verse 4 है। सो लिडर्सहरूलाई म भन्न चाहन्छु, you make it sure तपाईँले जतिजनालाई नानीलाई लिएर आउनु भएको छ तपाईँले सुन्नुपर्ने हुन्छ, नानीहरूले पनि सुनाउनु पर्ने हुन्छ, तपाईँले सुनाउनु पर्ने हुन्छ। अनि तपाईँको भोइस रेकर्डिङ या भिडियो रेकर्डिङ तपाईँले आफ्नो लिडरलाई या तपाईँले हाम्रो ग्रुपमा पोस्ट गर्नुपर्ने हुन्छ। हुन्छ गर्ने? कतिजनाले गर्ने? हेरौँ त लु हात हेरौँ कतिजनाले गर्ने। ओके, यो हात चाहिँ मलाई देखाएको होइन है, प्रभुलाई देखाएको। You have to do it. ल, सो उनीहरू चाहिँ के भयो? जब पवित्र आत्मा आयो उनीहरू चाहिँ कमजोरदेखि के भयो अरे? उनीहरू बलियो भयो। के भएछ? कमजोरदेखि भन्नुहोस् त बलियो, कमजोरदेखि बलियो। जब पवित्र आत्मा आउनुहुन्छ तब त्यो व्यक्ति कमजोरदेखि बलियो हुन्छ, ढोकाभित्रदेखि ढोका बाहिर निस्किन्छ। सो त्यो चेलाहरू ढोकाबाट बाहिर निस्किन थाल्यो, के के भएछ?
है, सो के भयो? अब बाइबलले चाहिँ यसरी भन्छ कि दुष्टहरू चाहिँ कसैले खेदेन भने पनि भागिरहन्छ। अबुई, मलाई त भूतले खान्छ होला हौ। है, कतिजनालाई रात अँध्यारोसँग डर लाग्छ? अँध्यारोसँग डर लाग्ने को को छ? यसो हात देखाउ त, झुट नबोली। माथि देखो, माथि माथि। अँध्यारोसँग डर लाग्छ। ओके, सुन, अँध्यारो प्रभुले बनाउनु भएको हो। कसले बनाउनु भएको हो? त्यसले गर्दा तिमी डराउनु पर्दैन। आज जब पवित्र आत्मा आउनुहुन्छ नि, तिमी अँध्यारोसँग डराउनु पर्दैन। शैतानले चाहिँ तिमीलाई त्यति बेला मात्रै छुन सक्छ जब तिम्रो जीवनमा पाप छ भने। नत्र भने शैतान छ, सपोज मानिलियो तिमी जुन चाहिँ अँध्यारोसँग डराउँछौ त्यहाँ शैतान नै छ भने पनि तिमीलाई केही गर्नु सक्दैन। बाटो छोड्नु कर लाग्छ त्यसलाई, यसो गर्नुपर्ने हुन्छ तिमी जाँदाखेरि। किन? अँध्यारोलाई चाहिँ जहिले पनि केले जित्छ? ज्योतिले जित्छ। पवित्र आत्माको शक्ति चाहिँ तिमी भित्र भएको ज्योति हो, बुझ्यो? त्यसले गर्दाखेरि अँध्यारोसँग नडराउनु। यसो हात देखाउ त, को को थियो अँध्यारोसँग डराउने? माथि उठाऊ। लु, म यति बेला प्रार्थना गर्दैछु, त्यतिकै हात उठाऊ। को को चाहिँ? लु, ठुलोहरू पनि हुन्छ नि कोही कोही बेला। ओके, प्रभु, म यति बेला यो अँध्यारोको डरलाई हरेकको जीवनमा नासरतको यीशु ख्रीष्टको नाउँमा अबदेखि चाहिँ म क्यान्सल गर्दैछु। उनीहरू अँध्यारोदेखि डराउने होइन, तर प्रभु त्यो अँध्यारो भित्र उनीहरू चाहिँ ज्योति भइकन चम्किन्छ र तपाईँको महिमा हुन्छ येशू ख्रीष्टको नाममा, आमेन। सो दुष्टहरू चाहिँ कसैले नखेद्यो भने पनि भाग्छ अरे, तर धर्मीहरू चाहिँ को जस्तो हुन्छ अरे? को जस्तो हुन्छ धर्मीहरू? हजुर, को कोलाई बिरालो जस्तै हुनु मन परेको छ? हात देखाउ त। ओके, एकजनालाई, दुईजनालाई, दुई तिनजनालाई बिरालो हुनु मन परेको रहेछ। ओके, उनीहरू नानी हो, बुझ्दैन। तर को कोलाई सिंह जस्तै हुनु मन परेको छ? सबैलाई मन परेको छ। त सिंह हुनुभन्दा पहिला चाहिँ धर्मी हुनु पर्दो रहेछ, किनभने धर्मीहरू चाहिँ सिंह जस्तै हुन्छ भनेको छ नि त बाइबलले। त त्यसले गर्दाखेरि तिमीले प्रभुको रगतले आफ्नो पापलाई धोइ माग्नुपर्छ, आफ्नो जीवन चाहिँ प्रभुलाई दिनुपर्छ। त्यहाँदेखि तिमी डराउनु पर्ने कारण नै हुँदैन। तिमीलाई देख्ने बित्तिकै नि भूतात्मा भाग्न थाल्छ। भूत लागेको मान्छे छ भने या भूत लागेको ठाउँ हो भने नि तिमी हिँड्दै गर्दाखेरि नि त्यहाँ भएको भूतहरू छरपस्टै हुन थाल्छ। किन भन त? तिमीलाई देख्छ नि त। सिंह यति बेला यो कोठामा आयो भने के भन्छौ? हजुर, सिंह आयो भने के गर्छौँ हामी? हजुर, किन भागेको? सिंहलाई जित्नु सक्दैन नि त। त्यस्तै प्रकारले नि तपाईँभित्र आज यहूदाको कुलको सिंह आउँछ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ त्यो ठाउँमा आउँदै गर्दाखेरि नि शत्रुले चाहिँ सिंहलाई आउँदै गरेको देख्छ अनि त्यसलाई भाग्नु करै लाग्छ। बुझ्दै हुनुहुन्छ नानीहरू? ओके, सो जब उनीहरू पवित्र आत्माले भर्यो नि, त्यहाँदेखि चाहिँ के भएछ? पवित्र आत्माले भरिने बित्तिकै अचम्मै भयो। अघि त्यो भित्र लुकेर बस्ने पत्रुस त के भयो? उभिएर वचन पो प्रचार गर्ने भएछ। ऊ वचन प्रचार गर्ने भयो। अघि त डराइराखेको थियो, म त पढेको पनि छुइनँ, म त जानेको पनि छुइनँ, म त जान्दिनँ। उसले त उभिएर वचन पो प्रचार गर्न थाल्यो फटाफट। अनि वचन प्रचार गर्दै गर्दाखेरि के भएछ भने त त्यो दिन नि कतिजना मान्छेले बप्तिस्मा लिएछ अरे भन्दाखेरि चाहिँ 3000 जना मान्छेले नि बप्तिस्मा लिएछ। सबै आएछ यसरी सबै। अब 3000 भनेको चाहिँ नि यहाँ यो कोठाभित्र जतिजना बसेको छ त्योभन्दा 5 टाइम्स बेसी। त्यतिजना मान्छेले चाहिँ एकैचोटि प्रभुलाई विश्वास गर्यो अनि उसले प्रभुलाई स्वीकार गर्यो अनि उसले बप्तिस्मा लियो। किनभने नि उनीहरू केले भरेको थियो? पवित्र आत्माले। अघि त उसलाई एकजनालाई साथीलाई भन्नु पनि लाज लाग्थ्यो, तिमी क्रिस्चियन हो भन्दाखेरि भन्नु पनि लाज लाग्थ्यो, तिमीले यो खाउ न भन्दाखेरि तिमी कपाकप खाइदिन्थ्यौ, म खान्दिनँ, म प्रभुको छोरा भन्न सक्दैन थियो, आँट नै थिएन। है, तिमी जाउँ न मसँग यस्तो नराम्रो काम गर्नु भन्दाखेरि आँट नै थिएन। तर अब के भने नि त्यो ढोकाको पछाडि लुक्नेहरू चाहिँ नि ढोकादेखि कहाँ निस्क्यो अरे? बाहिर। अनि बाहिर निस्केर के गर्नु थालेछ? हजुर, सुसमाचार प्रचार गर्नु थालेछ। अनि उनीहरूले सुसमाचार प्रचार गर्दा चाहिँ कतिजना बाँच्यो? 3000 जना। एकजना मान्छेले सुसमाचार प्रचार गर्दाखेरि एकपल्टमा 3000 बाँच्यो भने चाहिँ 12 जनाले गर्दाखेरि कतिजना बाँच्यो होला? हजुर, कति लु, कसको म्याथ्स राम्रो रहेछ? कतिजना बाँचेछ? 36,000 बाँच्छ। अब 36,000ले फेरि प्रचार गर्यो भने अब कतिजना बाँच्छ? है, थाहै छैन, क्यालकुलेटरले काम गर्दैन। हेर्नुहोस् न, हामी चाहिँ नि किन हाम्रो जीवनबाट यो शक्ति देखा परेको छैन भन्दाखेरि चाहिँ हामी चाहिँ पवित्र आत्माले भरेर पनि ढोकाभित्र लुकेर बसिरहेको हुन्छौँ।
है, कसले कसले अगाडि माइक्रोफोन पक्रिनु पाउने, कसले अगाडि गएर काम गर्नुपर्ने, कसको नाम हुने, त्यसले हुँदैन सुसमाचार प्रचार। सुसमाचार प्रचार चाहिँ त्यति बेला हुन्छ जब हामी पवित्र आत्माको शक्तिले भरिन्छ अनि हामी उभिएर भन्छौँ मान्छेलाई, पश्चाताप गर, येशू ख्रीष्टको नाउँमा विश्वास गर, होइन भने तिम्रो जीवन चाहिँ मृत्युमा पुग्न आँटेको छ। येशू ख्रीष्ट तिम्रो लागि मर्नु भएको हो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यस कारणले गर्दाखेरि चाहिँ तिमीले अनन्त जीवन पाउन सक्छौ। जब त्यो भन्नु थाल्यो नि पवित्र आत्मामा, अघि त्यही भन्दाखेरि हाँस्थ्यो, अघि त्यही भन्दाखेरि जिस्काउँथ्यो, जय मसीह पास्टर बाउ, जय मसीह पास्टर आमा भन्दै जिस्काउँथ्यो साथीले। तर नि त्यो सुन्ने मान्छेहरूको हृदय घोच्नु थाल्यो, आज त्यसले अर्कै बोल्दैछ। किन याद छ? भित्रको सिंह गर्जिँदै थियो। बाइबलमा भनेको छ सिंह गर्ज्यो भने सबैजना डराउँछ भनेको छ। अब तिमी भित्रको सिंह पनि गर्जिनु थाल्यो भने चाहिँ नि मान्छे डराउँछ, साँच्चीकै हो रहेछ, साँच्चीकै यो भित्र त शक्ति आएछ, साँच्ची नै यसले मानेको येशू चाहिँ वास्तविक रहेछ। सुन्नुहोस्, त्यहाँदेखि के भयो? त्यो चर्चको वृद्धि हुन थाल्यो, ग्रोथ हुन थाल्यो। त्यहाँदेखि यति बिघ्न मान्छेहरूले प्रभुलाई विश्वास गर्न थाल्यो। अब आज हामीहरू पवित्र आत्माले भरिँदै गर्दाखेरि पनि त्यस्तै हुन्छ। अब अझै एउटा घटना लेखाएको छ बाइबलमा स्पेसिफिकली। सो के भयो? प्रभु येशू ख्रीष्टको चेला दुईजना, पत्रुस र यूहन्ना, यहाँ तपाईँले दुईजनालाई देख्दै हुनुहुन्छ। सो पत्रुस चाहिँ रातो स्कार्फ लगाउने रहेछ, अर्को ग्रे स्कार्फ लगाउने चाहिँ यूहन्ना रहेछ। उनीहरू अरू बेला पनि जान्थे चर्च, अरू बेला पनि उनीहरू बजारको बाटो भएर हिँड्थ्यो। अनि यो मान्छेलाई चाहिँ जहिले पनि जन्मकोदेखि नै यो राखेर मन्दिरको ढोकामा राखिदिन्थ्यो, लङ्गडे थियो। अरू बेला पनि देखेको केही मतलब नै थिएन, अरू बेला पनि भिख माग्दै गरेको देखेको उनीहरूलाई केही मतलब थिएन। तर जब पवित्र आत्माले भरे नि उनीहरू, पवित्र आत्माले भरेपछि चाहिँ नि उनीहरूले त्यो मान्छेलाई देख्यो। अनि उनीहरूले के भन्यो? यस, यही हो मौका। के भन्यो अरे? हजुर, यही हो मौका भन्यो अरे। हुनु चाहिँ बाइबलमा चाहिँ लेखेको छैन त्यस्तो, तर त्यो चाहिँ मैले भनेको नि। सो उनीहरूले भन्यो, यस, यही मौका हो, यही मौका हो। अनि के हुन्छ भने नि, हामीले जब पनि केही कुरा गर्नु जान्दछौँ, हामीले एकैचोटि हामी ठुलो कुरा गरिहाल्दैन, पहिला चाहिँ सानोमा एक्सपेरिमेन्ट गर्छौँ, सानो कुरामा हामी चेक गर्छौँ, यसले काम गर्छ कि गर्दैन, यसले काम गर्छ कि गर्दैन। उनीहरूले पनि के गर्यो, यस्तो हेरेको त त्यो भिख माग्ने मान्छे बसिरहेको रहेछ, अरू बेला पनि देखेको। त्यहाँदेखि उनीहरूको पाला गएर यस्तो हेऱ्यो त्यसको अनुहारमा, उनीहरूले अनुहारमा हेर्दैछ, यो नक्सालाई जुम इन गरिदिनुहोस्। सो यहाँ उनीहरूले हेऱ्यो अनुहारमा, यस्तो अनुहारमा हेरेको थियो, त्यो माग्नेले पनि उसले पनि सम्झ्यो आज चाहिँ दिन्छ होला, आज चाहिँ पक्का पनि यो केटाहरूले दिन्छ होला। अरू बेला त आफू मात्रै खाँदै हिँड्थ्यो, अरू बेला त कसैलाई पनि सेयर गर्दैन थियो, अरू बेला त मतलब थिएन, आज चाहिँ पक्का पनि दिन्छ होला। त्यो माग्ने पनि खुसी भयो, सायद यिनीहरूको बर्थडे होला, दुईजनामा एकजना कसैको बर्थडे होला, त्यसै गर्दा आज हामीलाई दिन्छ होला सम्झ्यो त्यसले पनि। तर पत्रुसले उसलाई आँखामा हेरेर के भन्यो भन्दाखेरि चाहिँ उसलाई भन्यो, हेर मसँग चाहिँ नि सुन पनि छैन, चाँदी पनि छैन, तर मसँग जे छ त्यो चाहिँ म तँलाई दिन्छु। उनीहरूसँग के थियो भन्नुहोस् त? हजुर, उनीहरूसँग चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो, येशू ख्रीष्टको नाउँ थियो उनीहरूसँग। अनि उनीहरूले के भन्यो, मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ, मसँग चाहिँ येशू ख्रीष्टको नाउँ छ, अनि त्यही नाउँमा चाहिँ अब उठ अनि के गर, अब त हिँड्न थाल। अनि के भयो, साँच्चै नै त्यो मान्छे ऊ अरू बेला त दुईजनाले ऊ यसरी बोकेर ल्याउनु पर्थ्यो, त्यो दिन त बुर्लुक्कै उठ्यो। किन भन्नुहोस् त, प्रभुले के भन्नुभएको थियो, पवित्र आत्मा आएपछि तिमीहरूले के पाउँछौ? हजुर, के पाउँछ? के पाउँछ छोराहरू? के पाउँछ? पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउँछौ। उनीहरूको जीवनमा शक्ति मेनिफेस्ट भयो। अब तिमीहरू पनि यहाँबाट जान्छौ नि, तिमीहरूले हेर्नु कसलाई प्रार्थना गर्न सक्छु म, कसलाई चाहिँ प्रार्थना गर्न सक्छु। अब एकैचोटि ठुलो प्रार्थना त गर्नु सक्दैन होला, तर सानो भए पनि है, एकदम स्मार्ट थिएछ पत्रुस र यूहन्ना। किन भन्नुहोस् त, उनीहरूले एकैचोटि डरलाग्दो क्यान्सर रोग लागेको मान्छेकोमा प्रार्थना गर्नु गएन रहेछ। उनीहरू यस्तो मान्छेकोमा गयो जसलाई प्रार्थना गरेर जाति भएन भने पनि त्यसले हल्ला गर्नेवाला थिएन। भेरी स्मार्ट, स्मार्ट थियो उनीहरू। सो उनीहरूले के गर्यो, यसलाई ट्राई गरौँ है, यसलाई जाति हुन्छ कि हुँदैन। त्यहाँदेखि चाहिँ नि त्यो बुर्लुक्कै उठ्दाखेरि त उनीहरू पनि छक्कै पर्यो। अघि जुन चाहिँ कुरा येशू ख्रीष्टले भन्नुभएको थियो नि, उनीहरूले भन्यो हो रहेछ, आमामामामा साँच्ची नै हो रहेछ। के भन्यो अरे उनीहरूले? के रहेछ, के भन्यो अरे?
आमा पनि भनेको छ। त्यो चाहिँ अहिले मैले कल्पना गरेको, बाइबलमा लेखेको छैन है। उनीहरूले भन्यो, आफैलाई छक्कै पर्यो, साँच्ची नै हो रहेछ प्रभुले भन्नुभएको कुराहरू। अनि त्यसको बादमा के भयो भन्दाखेरि नि, त्यहाँदेखि चाहिँ नि उनीहरू एउटा स्पिरिचुअल डिसिप्लिनभित्र पस्नु थाल्यो। उनीहरू एउटा आत्मिक अनुशासनभित्र पस्नु थाल्यो। उनीहरूले आफैलाई डिसिप्लिन गर्न थाल्यो। अब परमेश्वरको कुराहरू चाहिँ नि हाम्रो जीवनमा कसरी रहन्छ भन्दाखेरि चाहिँ we need discipline. Discipline हामीलाई एक्सर्साइज चाहिन्छ नि, मसल बनाउनु हो भने हामीलाई एक्सर्साइज चाहिन्छ, डिसिप्लिन चाहिन्छ। हाम्रो लाइफ स्टाइल ठिक हुनु पर्यो, बोल्ने तरिका ठिक हुनु पर्यो। अब कोही कोही बेला चाहिँ के हुन्छ भने नानीहरू सुन है, अब पवित्र आत्माले पनि भरिन्छ, उसको जीवनबाट चङ्गाइ पनि हुन्छ, तर डिसिप्लिन नै हुँदैन त्यो मान्छेको। त्यहाँदेखि प्रार्थनै गर्नु छोड्छ। अस्ति एकपल्ट त चङ्गाइ भएको हो नि, अस्ति एकपल्ट उसले प्रार्थना गर्दाखेरि निको भएको हो, भूत पनि हटाएको हो। सुन्नुहोस्, जवानहरूले पनि सुन्नुहोस् यो कुरालाई। तर स्पिरिचुअल लाइफको सक्सेस चाहिँ कहाँ छ भने नि डिसिप्लिनमा छ, अनुशासनमा छ। सो अनुशासनमा जब हामी लाग्छौँ, त्यो अनुशासनमा हामी पस्ने बित्तिकै के छ भने त्यो अनुशासनले चाहिँ हामीलाई बलियो बनाउँछ। प्रभुले के भन्नुभयो भने नि, प्रभुले भन्नुभएको छ, मैले तिमीहरूलाई भन्ने कुराहरू थुप्रै छ, तर अहिले मैले तिमीहरूलाई भन्यो भने तिमीहरूले सहनु सक्दैनौ। तर जब सत्यको आत्मा आउँछ, सो पवित्र आत्मा चाहिँ सत्यको आत्मा पनि हुनुहुन्छ। के हुनुहुन्छ अरे? हजुर, ओके, छेउको साथीलाई भन्नुहोस्, पवित्र आत्मा सत्यको आत्मा पनि हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ, उहाँले मलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। सो पवित्र आत्माले भरेपछि चाहिँ नि मान्छेको लाइफमा डिसिप्लिन चाहिन्छ, अनुशासन, हाम्रो प्रार्थना गर्ने अनुशासन, वचन अध्ययन गर्ने अनुशासन है। तर अनुशासित छैन। यहाँ तपाईँले देख्दै हुनुहुन्छ दुई किसिमको मान्छे हेर्नुहोस् त। एकपट्टि चाहिँ एकदमै अनुशासित डिसिप्लिन भएको आर्मी छ, अर्कोपट्टि चाहिँ अनुशासन नभएको। सो कतिजना के हुन्छ, अहिले यहाँ सेवा सक्ने बित्तिकै बाहिर हो त्यस्तै बेहोरा देखाउँदै गरेको हुन्छ। अब पवित्र आत्माले त भर्यो, तर के भयो, ऊ यस्तै बेहोरा देखाउँदै गरेको हुन्छ, नटेरेर अटेरी गरेर। यहाँ पनि अहिले कतिजनाले देखाउँदैछ, अब पवित्र आत्माले नभरेर देखाएको हो कि, अब पवित्र आत्माले भरेपछि चाहिँ तिमीले देखाउनु हुँदैन। बुझ्यो कुरा? बुझ्यो? सो उनीहरू चाहिँ तिमी कुन चाहिँ हो भने आर्मी नि ख्रिस्टको सिपाही चाहिँ के छ, डिसिप्लिन छ। हिँड्दाखेरि पनि सही प्रकारले, बस्दाखेरि पनि सही प्रकारले, अरूहरू चाहिँ जिस्किरहेको छ, यसरी ठट्टा गरिरहेको छ। उनीहरू के भयो, डिसिप्लिन भयो। फेरि म तपाईँलाई अर्को नक्सा देखाउन चाहन्छु है, के फरक छ एउटा सिपाही र अर्को मान्छेमा के फरक छ भन्दाखेरि चाहिँ सिपाहीले चाहिँ जहिले पनि ट्रेनिङ गर्छ। यस्तै हुन्छ प्रार्थना गर्दै गर्दाखेरि है, तिमीले प्रार्थना गर्दै गर्दाखेरि साह्रो पर्छ, साह्रो परिरहेको हुन्छ, यति साह्रो गाह्रो परिरहेको हुन्छ, तिमी कहाँ कहाँ के के सिक्दै गरेको हुन्छ। अर्कोपट्टि त्यो डिसिप्लिन नभएकोहरू चाहिँ कस्तो हुन्छ नि, यसरी मजा गर्दै गरेको हुन्छ, अर्कोपट्टि जाम अप हुँदै गरेको हुन्छ। तर नि परमेश्वरले चाहिँ यस्तो पुस्तालाई चलाउनुहुन्न। परमेश्वरले चलाउनु हुने पुस्ता चाहिँ नि यो पुस्ता हो, ख्रिस्टको सिपाही चाहिँ। सो जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ नि, तब तिमी चाहिँ डिसिप्लिन हुन्छ। अब आमा बाउले उदाहरण देखाउनु पर्यो, किनभने त्यो मोडल चाहिँ उनीहरूले देखिरहनु पर्ने हुन्छ। शब्दले भन्दा पनि बेसी चाहिँ गवाईले सिक्छ। तपाईँ प्रार्थना गर्ने आमा हो भने चाहिँ तपाईँको छोरी पनि समहाउ प्रार्थना गर्ने नै बनिन्छ। तपाईँ प्रार्थना गर्ने बुवा हो भने चाहिँ तपाईँको छोरा पनि समहाउ प्रार्थना गर्ने छोरा नै बनिन्छ। तर तपाईँ नगरेर भन्ने मात्रै हो भने चाहिँ ऊ पनि त्यस्तै हुन्छ, नगर्ने हुन्छ, भन्ने हुन्छ, भन्ने हुन्छ। सो के भयो, डिसिप्लिन चाहिँ नि यसरी घरबाट सुरु हुन्छ। बाइबलले के भनेको छ भने तिमी चाहिँ विश्वासको उत्तम लडन्त लड्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। We have to fight the good fight of faith. विश्वासको उत्तम लडन्त हामीले लड्न आवश्यक छ। विश्वासको उत्तम लडन्त लड्न आवश्यक छ। सो प्रभुको सिपाहीहरू चाहिँ यसरी डिसिप्लिन हुन्छ। अनि उनीहरू चाहिँ नि आफूलाई जहिले पनि ट्रेन गरिरहन्छ। उनीहरूले जहिले पनि आफूलाई ट्रेन गरिरहन्छ। उनीहरू एकपल्ट बर्निङ बुसमा गयो, एक दुई दिन प्रार्थना गर्यो होइन, सधैँ हो। बुझ्दैछ टिमले? सधैँ हो। त्यसले गर्दा त साह्रो छ त, सधैँ हो नि त, एक दिनको कुरा होइन।
जबसम्म तिमी डल्लै सिपाही बनिँदैनौ, until and unless you are fully trained। उसले चाहिँ ट्रेन गरेको गरेको छ आफैलाई, रोकिँदैन। एक दुई दिनको रिभाइभल हुँदैन ख्रिस्टको सिपाहीकोमा चाहिँ। उसले एभ्री डे ट्रेन गर्छ। अर्को मान्छेले गरोस् कि नगरोस्, ऊ चाहिँ ट्रेनिङ गर्छ। अर्कोले मानोस् कि नमानोस्, उसले चाहिँ गरिरहन्छ। त्यहाँ चाहिँ नि सक्सेस चाहिँ त्यहाँ छ। सुन्नु जवानहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, सफलता चाहिँ नि यहाँ छ। यहाँ यो त आज देख्ने ठाउँ मात्रै हो यो मञ्च चाहिँ, तर यो मञ्चको भन्दा अगाडि र यसको बादमा तपाईँले के गर्नुहुन्छ, त्यो चाहिँ नि सफलतालाई कायम राख्ने कुराहरू हो। कायम चाहिँ त्यहाँबाट हुन्छ। सो बाइबलले के भन्दैछ, पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि लिएर 27 पदमा हामीले हेऱ्यौँ भने, म चाहिँ कसरी दगुर्छु भन्दाखेरि चाहिँ लक्ष्य नराखी दगुर्दिनँ, हावामा मुक्का हान्ने मात्रै होइन, तर म के गर्छु, म मेरो शरीरलाई ट्रेन गराउँछु। अब जङ्क फुड खानु हुँदैन, तिमीले बुझ्यौ नि एकपल्ट, अर्कोलाई भन्नु त सजिलो छ, तर फेरि एक दुई दिन बाद त खानु मन परिहाल्छ नि, हो कि होइन नानीहरू? हो, मैले भनेको सही हो? कतिले भन्छ सही हो? यसो हात हेर्नु त है, फेरि खानु मन परिहाल्छ नि त। अहिले पवित्र आत्माले भरिनुपर्छ भन्ने कुरा थाहा भयो भने त्यहाँदेखि एक दुई दिन फेरि संसार जस्तै हुनु मनपर्छ। अब त्यसले चाहिँ तिम्रो लाइफमा सक्सेस आउँदैन। तर आज हामी के प्रार्थना गर्न गइरहेको छौँ भने नि, आज प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो पुस्ता खडा होस् जसले चाहिँ यो आगोलाई के गर्छ, बालिराख्छ। यो आगोलाई बालिराख्ने पुस्ता चाहिएको छ। आमाहरू, बुवाहरू, लिडर्सहरू, अभिभावकहरू, आज यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु। सो एउटा सिपाहीले चाहिँ जहिले पनि आफैलाई के गर्दो रहेछ, ट्रेन गर्छ। अब त्यो ट्रेन उसले सधैँ गरिरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, त्यसको फलस्वरूप के भयो, अब पत्रुसले अस्ति मन्दिरमा एउटा मान्छेलाई निको पारेको हो, पवित्र आत्माले भर्खर भरिएको थियो त्यो मान्छे। अनि उसले के भन्यो, त्यो दिन त एक्साइटेड थियो, ऊ एक्साइटेड थियो, सुन चाँदी छैन मसँग, मसँग चाहिँ यीशु ख्रीष्टको नाम मात्रै छ, उठ हिँड भन्यो। साँच्चै नै चङ्गाइ भयो, साँच्चै चङ्गाइ भयो। तर अर्को पालिदेखि चाहिँ पत्रुस घरमा गएर नि प्रार्थना गर्न थाल्यो। He started to pray. उसले लाइफस्टाइलहरूमा चेन्जेस ल्याउन थाल्यो, बदलाहट ल्याउन थाल्यो। अनि त्यो बदलाहट ल्याउँदै गर्दाखेरि चाहिँ के भन्यो नि, त्योभन्दा ग्रेटर रिभाइभल आयो, त्योभन्दा ठुलो हिलिङ आउन थाल्यो। के हुन थाल्यो भन्दाखेरि चाहिँ नि, पत्रुसको छाया पर्दाखेरि पनि मान्छेहरू के हुन थाल्यो, निको हुन थाल्यो। हेर्नुहोस् है, पत्रुसको तपाईँ यो नक्सालाई तपाईँले हेर्नु भने नि, मान्छेहरूले चाहिँ उसरी बाटोमा राखिदिने थाल्यो बिमारीहरू। पत्रुस कति बेला आउँछ, किनभने नि पत्रुस चाहिँ हर समय ऊ चाहिँ नि चार्ज मोडमा थियो, हर समय नै ऊ चार्ज थियो, पवित्र आत्माले भरिएको मोडमा थियो। सो त्यसले गर्दाखेरि पत्रुस यति साह्रो सेवकाई बढ्यो। अब एकपल्ट प्रचार गर्ने बित्तिकै 3000 जना मान्छेहरू प्रभुमा आयो। सो त्यत्रो मान्छेलाई हात राखेर प्रार्थना गर्ने फुर्सद थिएन उसकोमा। सो पवित्र आत्माले के गर्नुभयो, ओके तेरो प्रमोसन अब, किनभने तैँले यत्रोजनालाई भ्याउँदैनस्, तेरो छाया जो जो माथि पर्छ निको हुन्छ। मान्छेहरूले थाहा पाउनु थाल्यो, पत्रुसको छाया पर्दा त निको पो हुन्छ अरे है, थाहा पाउनु थाल्यो। सुन्नुहोस् छोराहरू, तिम्रो छाया पर्दा के हुन्छ साथीलाई, ऊ बिग्रिन्छ? छोरीहरू, तिम्रो जीवनको छाया पर्दाखेरि मान्छे बिग्रिन्छ कि तिम्रो जीवनको छाया पर्दाखेरि मान्छे सफ्रिन्छ? हजुर, यो मलाई एन्सर दिनु पर्दैन, you don't need to answer. तर तिमी पवित्र आत्माले भर्यो भने चाहिँ नि भन्न थाल्छ, अब उसको छाया। तिम्रो नाम के हो छोरा? हजुर, निक्से, इक्सेल है, इक्सेल। मान्छेले थाहा पाउन थाल्छ एक दुई दिनदेखि, इक्सेलको छाया पर्दाखेरि चाहिँ नि मान्छेहरू निको हुँदो रहेछ, हल्ला फैलिन थाल्छ है। त्यो मान्छेको छाया पर्दाखेरि इक्सेलको सेवका त ठुलो छ, इक्सेललाई भेट्नु पाउँदैन, तर इक्सेल चाहिँ कुन चाहिँ बाटो हिँड्छ, उसको स्कुल जाने बाटो कुन चाहिँ हो, ऊ घर फर्केर आउने बाटो कुन चाहिँ हो, त्यहाँनिर मान्छेहरू भिड भएर बसिरहेको हुन्छ। त्यहाँदेखि ऊ हिँड्दै गर्दाखेरि नि उसको छाया पर्नु थाल्छ नि, के हुन थाल्छ, चङ्गाइ हुन थाल्छ। सुन्नुहोस् है, तर त्यो त्यत्तिकै हुँदैन। पवित्र आत्माले भरेपछि चाहिँ मान्छे डिसिप्लिन हुन थाल्छ। अनि त्यो डिसिप्लिन भएपछि चाहिँ नि छाया पर्ने बित्तिकै, अब त्यो चाहिँ नि एक दिन अचानक हुने कुरा होइन। सुन्नुहोस् चर्च नानीहरू, एक दिन अचानक हुँदैन। फर्स्टको मिराकल यीशु ख्रीष्टको नाममा भएको थियो, तर सेकेन्ड थर्ड मिराकल चाहिँ कहाँदेखि हुन थाल्यो भने नि अनुशासनबाट आउन थाल्यो।
उनीहरूले कन्टेन गर्नु थाल्यो। उनीहरू त्यो भाँडा भयो जुन चाहिँ भाँडामा चाहिँ जहिले पानी भरिछ। तिम्रो भाँडामा चाहिँ नि जहिले पनि पानी भरिछ भने जो पनि तिर्खाएको मान्छेलाई तिमीले प्यास बुझाउन सक्छौ सक्दैनौ? हजुर, सक्छ? तर तिम्रो भाँडा खाली छ भने खुवाउनु सक्छ अर्कोलाई? हजुर, सक्छ? त सधैँ खुवाइरहनु हो भने चाहिँ के गर्नुपर्ने रहेछ? हजुर, तिम्रो भाँडाबाट चाहिँ एभ्री डे मान्छेले ड्रिङ्क खानु भने चाहिँ के गर्नु? तिम्रो भाँडा हजुर भरि हुनुपर्छ। रितो भयो कि भरिहाल्नुपर्छ। केले भर्छ त्यसलाई? हजुर, केले भर्छ भन त? प्रार्थनाले भर्छ, वचनले भर्छ, परमेश्वरको सङ्गतिले भर्छ, आराधनाले भर्छ। अब त्यो भाँडा चाहिँ नि खाली त भएको त्यो चल्यो। अब हामी चाहिँ भाँडाहरू हो नि त। अब भाँडाको पानी चलायो भने त सकिहाल्छ नि त। तर त्यो भाँडा चाहिँ केले भर्दो रहेछ भन्दाखेरि प्रार्थना गर्दै गर्दाखेरि फेरि त्यो भाँडा भरेको भरेको हुन्छ। वचन पढ्दै गर्दाखेरि त्यो भाँडा भरेको भरेकै हुन्छ। आराधना गर्दै गर्दाखेरि चाहिँ त्यो भाँडाहरू भरिँदै गरेको हुन्छ। कतिजनाले आफ्नो भाँडाबाट खुवाउनु हुने अरूलाई यसो हात हेर्नु त। हजुर, अब आज के हुन्छ भने नि, तपाईँलाई जब प्रार्थना गरिन्छ नि, तपाईँको भाँडा पुरा फुल हुन्छ, आज फुल हुन्छ। त्यहाँदेखि तपाईँ गएर काम गर्न थाल्नुहोस्, काम हुन थालिहाल्छ, चङ्गाइ हुन्छ है। त्यो मन्दिरको ढोकामा राखेको मान्छे निको भएको जस्तै। तर त्यहाँदेखि तपाईँले भर्नु भयो भने चाहिँ त्यो चङ्गाइको शक्ति के हुन्छ? घट्दै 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 जान्छ। त्यसलाई चाहिँ जारी राख्नु भने चाहिँ सधैँ नै प्रार्थनाले भरिरहनुपर्छ, सधैँ नै वचनले भरिरहनुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ पत्रुसको लाइफमा के भयो? पत्रुसको छाया पर्दाखेरि पनि मान्छेहरू के हुन थाल्यो? निको हुन थाल्यो। त्यहाँदेखि के भयो याद छ? त्यहाँदेखि चाहिँ यति साह्रो बेसी बढ्यो त्यो काम, प्रभुको काम। मन्त्रतन्त्र गर्ने मान्छेहरू चाहिँ नि प्रभुमा आउन थाल्यो। उनीहरूले मन्त्रतन्त्र गर्ने, उनीहरूको सबै बोक्सी विद्या गर्ने, जादु टोना गर्ने सबै किताबहरू के के ल्याएर नि उनीहरूले जलाउन थाल्यो, यसरी जलाउन थाल्यो। अनि के हुन थाल्यो? अब चङ्गाइ आउनु थाल्यो, भूतहरू निस्किन थाल्यो यसरी है। भूतहरू मान्छेको जीवनमा निस्केर जान थाल्यो है। भूत लागेको देख्दाखेरि उनीहरू डराएन। कतिजनालाई भूत लागेको देख्दा डराउँछ, डर लाग्छ है। भूत लागेको मान्छे तिम्रो छेउमा आयो डर लाग्छ नि है। तर नि तिमी पवित्र आत्माले भरेपछि चाहिँ तिमी भूतसँग डराउने होइन, भूतलाई धपाउने हुन्छौ। सुन्नुहोस् है नानीहरू, आजदेखि चाहिँ नि तिमीहरू चाहिँ भूतलाई धपाउने हुन्छ। कतिजना हुन चाहन्छौ? हजुर, माथि देखाउ हात। यदि त्यो हो भने चाहिँ नि तिमीले अहिले प्रार्थनालाई सिरियसली लिनुपर्ने हुन्छ। तिमी जिस्किँदै, साथीलाई कोट्याउँदै, कनाउँदै, पछाडि अर्कोलाई लम्की थाप्दै आएर चाहिँ हुँदैन। किनभने पवित्र आत्मा आएपछि चाहिँ तिमीले भूत धपाउने शक्ति पाउँछौ। तिमीले प्रार्थना गर्दाखेरि भूत लागेको मान्छेहरू नि निको हुन्छ। भूतले भन्छ म जान्छु, म बस्दिनँ यसकोमा। तिमीले भन्छौ जा निस्की, येशू ख्रीष्टको नाममा निस्की। त्यसले भन्छ म जान्छु। किन? किनभने यो मान्छे शक्तिले भरेको छ, यो मान्छेभित्र यहुदाको कुलको सिंह छ। सो तिमीले नि अब गएर हाम्रो नानीहरूले सुन्नुहोस् है, अब चाहिँ नि तिमीहरूले रोगीहरूको लागि प्रार्थना गर्न थाल्नु, तिमीहरूले देख्न थाल्छौ त्यो चङ्गाइ भएको। किनभने प्रभुले भन्नुभएको छ परमेश्वरको वचन भजन सङ्ग्रह 8 अध्यायको 2 पदमा अन्तको दिनमा चाहिँ प्रभुले बालकहरूको मुखबाट सामर्थ्यको कुरालाई के गर्नुहुन्छ? घोषणा गर्नुहुन्छ। अब तिमीहरू चाहिँ यो ठाउँबाट आज फर्केर जाँदै गर्दाखेरि चाहिँ त्यसलाई घोषणा गर्ने भएर जान्छौ। आमेन। तर अब यहाँ क्वेसन सोध्नु पर्यो, क्वेसन सोध्नु पर्यो। अब त्यो ह्यान्डब्यान्ड नहेर, यता यहाँ हेर, सुन। अब तिमीलाई सोधेको क्वेसन, आज तिमी जुन कुराले भरिएको छौ नि, जुन आत्माले भरिएको छौ, त्यो आत्माले सधैँ काम गरिरहनु भने चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ? लु, के गर्नुपर्छ नानीहरू? प्रार्थना गर्नुपर्छ। अर्को वचन, त्यहाँदेखि अर्को सङ्गतिमा रहनुपर्छ, त्यहाँदेखि अर्को आराधना गर्नुपर्छ। डिसिप्लिन। डिसिप्लिन चाहिँ कसलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। Nobody likes discipline. तर डिसिप्लिनले चाहिँ जहिले पनि एउटा मान्छेलाई डिसाइपल बनाउँछ ख्रिस्टको। अनि डिसाइपल्सहरू चाहिँ जहिले पनि ठुल्ठुलो कामहरू गर्छ, शक्तिको कामहरू गर्छ। सो त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ it comes through discipline है। त्यो चाहिँ तिमीले भिड जम्मा गरेर आउँदैन, तिमीले मान्छेलाई म कस्तो ग्रेट छु भनेर आउँदैन। त्यो चाहिँ त्यति बेला आउँछ जब तिमी आफैलाई डिसिप्लिन गर्छ। सो चेलाहरूको लाइफबाट के हुन थाल्यो? उनीहरूलाई रुमाल छोएर लाँदाखेरि पनि नि, उनीहरूको शरीरमा यसो रुमाल छोएर लाँदाखेरि पनि के हुन थाल्यो? उनीहरू मान्छेहरू निको हुन थाल्यो। यति साह्रो शक्तिशाली भयो त्यो मान्छेहरू, उसको शरीरमा यसरी रुमाल छोएर लान्थ्यो, रुमाल दलिराखेर या कुनै पनि खास्टो या सल या दुपट्टा जे पनि उसलाई यसो छोएर लान्थ्यो अनि रोगीमाथि लगेर यसो छोपिदिन्थ्यो। रोगीमाथि लगेर छोपिदिँदाखेरि चाहिँ के हुन्थ्यो? उनीहरू निको हुन्थ्यो, चङ्गाइ हुन्थ्यो। अब तिमी चाहिँ नि पवित्र आत्माले भरेको छौ भने त्यो कुरा तिम्रो जीवनमा पनि निश्चय नै हुन्छ, पक्का हुन्छ। तर यदि तिमी पवित्र आत्माले भरेको छैनौ भने चाहिँ हुँदैन फेरि त्यो कुरा। सो कतिजना चाहन्छ तिम्रो जीवनमा पनि तिमीलाई यसो लुगा छोएर लाँदाखेरि निको भएको? कतिजना चाहिन्छ? हजुर, ओके, हामी यहाँ भएको सबैले चाहँदो रहेछौँ। यदि हामी चाहन्छौँ भने आज तपाईँ तयारी हुन आवश्यक छ। सो उनीहरूको लाइफबाट यति विघ्न कामहरू हुन थाल्यो, यति साह्रो बेसी उनीहरूले आश्चर्य कामहरू गर्न थाल्यो। अब त्यो पुस्तालाई चाहिँ परमेश्वरले खडा गर्न चाहनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको शक्ति हो। सो त्यो शक्तिले प्रभुले तपाईँलाई भर्न चाहनुहुन्छ। मैले भनेको कुरा बुझ्नुभयो तपाईँहरू सबैले? नानीहरूले बुझ्यो यो कुरालाई? बुझ्यो? ओके। सो अब म तपाईँहरूलाई, अब म बोल्दिनँ, सक्यो मैले भन्नुपर्ने कुरा। अब चाहिँ तपाईँहरूलाई प्रार्थनामा लानलाई तयारी भएको छु, किनभने जब हामी यहाँ आयौँ, प्रभुले चाहिँ नि त्यो पुस्तालाई खडा गर्छु भन्नुभएको छ, जो अघि मैले फर्स्टमा तपाईँलाई नक्सा देखाएँ, बोलाइएको, चुनिएको र विश्वासयोग्य, तीनवटा क्वालिटी भएको व्यक्तिहरू जो चाहिँ सधैँ येशू ख्रीष्टसँग हिँड्छ। सो जब पवित्र आत्मा आउनुहुन्छ तिम्रो जीवनमा, तिमी चाहिँ त्यो अन्तिम समयको खेताला भइकन तिमी खडा हुन्छौ। प्रभुले नि त्यो अन्तिम समयको खेतालालाई नि प्रभुले खडा गर्न चाहनुहुन्छ तिम्रो घरमा, तिम्रो चर्चमा, तिम्रो गाउँमा, तिम्रो सहरमा प्रभुले अब त्यो पुस्तालाई खडा गर्न चाहनुहुन्छ। यति बेला नि सबैजनाले आफैलाई तयारी गर्न थाल्नु।